हुन्छ, भोलि सेकेन्ड पत्र हुन्छ, सक्यो, बुझ्यो? र अब यो निजामती सेवा भन्दा साँच्चै भन्यो भने धेरैभन्दा धेरै सजिलो छ यहाँ। किन? सबभन्दा पहिले सिलेबसै कम छ, त्यो कारणले गर्दा सजिलो छ। दोस्रो कुरा यहाँ कम्पिटिसनै कम छ, त्यो कारणले गर्दा सजिलो छ। अन्य विभिन्न एक्टर विभिन्न एङ्गलबाट यो के छ भन्दा सजिलो छ। तपाईँलाई यो मैले जानकारी गराएँ। अब प्रथम पेपरमा के छ त? प्रथममा के छ हेरौँ त एकछिन। प्रथम पत्र हेर्ने हो, सामान्य ज्ञान छ। सामान्य ज्ञान, सामान्य ज्ञान भनेको छ 70 अङ्क भन्छ यसलाई। 70 अङ्क भने फेरि जीके टिक क्वेसन दिने प्लस लेख्ने हो, यो छ। र गणित सम्बन्धी के छ त भन्दा 25 अङ्क छ। र कम्प्युटर सम्बन्धी कति छ त भन्दा 5 अङ्क छ। बुझ्नुभयो नि? कम्प्युटर सम्बन्धी कति छ त? 5 अङ्क छ कम्प्युटर सम्बन्धी ज्ञान भने बुझ्नुभयो? भनेको यसमा चाहिँ एमसिक्यू मोडलमा आउँछ, यसमा आइक्यू छैन। आइक्यू छ त? छैन। एउटा छ सामान्य ज्ञान, अर्को छ गणित, अर्को छ के छ? कम्प्युटर छ। त्यो देख्नु भएन? मैले अघि नै भनिसकेँ, यहाँ हातमा मेरो यहाँ छ सिलेबस। प्रथम पत्रमा के छ त? सामान्य ज्ञानबाट चाहिँ के रहेछ त भन्दा 40वटा के आउँदो रहेछ? टिक, 40वटा टिक लाउने एमसिक्यू 40वटा, 40 अङ्कको। र त्यसपछि आएर 6वटा क्वेसन चाहिँ के 30 मार्क्सको के आउँछ? 30 मार्क्सको लेख्ने, लेख्ने यही विषयबाट यिनै पहिलो प्रथम पेपरबाट के त लेख्ने गरी आउँदो रहेछ। यो कुरा क्लियर। अनि अब गणित छ, गणितमा के छ त भन्दा 5वटा टिक, टिक पनि लाउने हो। र त्यसपछि 4वटा क्वेसन के गर्ने हो? हल गर्ने हो, लेख्ने हो। बुझ्नुभयो नि? ल हेर्नुहोस्, बुझ्यो? अनि कम्प्युटरमा के छ? कम्प्युटरमा के छ त? कम्प्युटरमा टिक मात्रै हो, कम्प्युटरमा टिक मात्रै हो, लेख्ने छैन। 40 उता टिक, 5 या 25, 45 र 5 या गर्दा 50को भनेको चाहिँ कम्प्युटर टिक मात्र लाउने हो 5 मार्क्सको। गणितमा 5 मार्क्सको टिक, 20 नम्बर 20 मार्क्सको लेख्ने हो। र सामान्य ज्ञानमा 40को टिक, 30 मार्क्सको लेख्ने हो। भनेको प्रथम पत्र पढ्दाखेरि लेख्ने पेपरलाई पनि काम गर्यो। प्रथम पत्रको लेख्ने पाटो पनि त्यही हो, एमसिक्यूको पाटो पनि त्यही हो, काम खत्तम। प्रथम पत्रको के भन्नु मैले? प्रथम पत्रको मैले काम खत्तमै भनिसकेँ भने बुझ्नुभयो नि? हेर्नु त कति थोरै छ, केही पनि छैन। सामान्य ज्ञानमा नेपालको भूगोलको कुरा डटट, नेपालको इतिहासका कुरा डटट, नेपालको सामाजिक सांस्कृतिक व्यवस्था डटट, दिगो विकास सम्बन्धी कुरा डटट, नेपालको सन्दर्भमा जनसङ्ख्या डटट, नेपालको आर्थिक विकासको प्रमुख आधार डटट, नेपालको जलस्रोत डटट, अन्तर्राष्ट्रिय सम्बन्ध डटट र समसामयिक घटना सक्यो। यसरी सामान्यतः जान्ने भने नायब सुब्बा तथा खरिदारको प्रथम खण्ड जस्तै भनिदिउँ न, सक्यो नि। त्यो रहेछ। यति इजी छ, यति सरल छ कि इजी ढङ्गले सरल ढङ्गले पास गर्न सकिने अवस्था छ यहाँ। इजी ढङ्गले सरल ढङ्गले पास गर्न सकिने अवस्था छ यहाँ। यसका लागि नो डाउट। अब मैले गणित भनिसकेँ, गणितमा चाहिँ टिक लाउनु पनि छ 5 मार्क्सको र त्यसपछि आएर 20 मार्क्सको के छ त हिसाब गर्ने हो। क्लियर? र कम्प्युटरमा के छ? 5 मार्क्सको के छ टिक, सक्यो बास। अब म चाहिँ तपाईँलाई कहाँ गएँ त भन्दा अब हेरौँ, सरसर्ती सुन्नु पऱ्यो नि तपाईँले कुरा। प्रथम पेपर सक्यो, 100 मार्क्सको सक्यो, एमसिक्यू पनि त्यहीबाट आउने, लेख्ने कुरा पनि त्यहीबाट। जस्तो नेपालको भूगोल भनेको छ भने टिक क्वेसन पनि आउँछ त्यहीँबाट, लेख्ने पेपर पनि आउँछ त्यहीँबाट। जस्तो नेपालको भूगोल, नेपालको भूगोललाई प्रमुख धरातलीय आधारमा कति तहमा बाँडेको छ, 3 4 5 6 भन्ला, त्यसको एमसिक्यूमा 3 तह, हिमाली पहाडी तराई 3 तह भनेर जिकेमा लाउनु पर्यो, त्यो भयो। र हिमाली प्रदेशको परिचय लेख भनेर पनि त्यहीबाट सोध्ने भयो। क्लियर छैन यो? बस यो क्लियर। हामी के को तयारी गर्दैछौँ आज? आज हामीले विद्युत विशेष, के विशेष? विद्युत विशेष तह कुन? तह 5, तह 5। र यदि अफिसर तहको पनि पढ्ने साथीहरू हुनुहुन्छ भने welcome, त्यो पनि welcome. तर हामीले आज फोकस तह 5को के? प्रशासन र के त लेखा। तह कुन? 5, प्रशासन लेखा। सिट कतिवटा छ? 41 र 51 गरी 92 सिट छ, 92 सिट त ठुलो हो नि सङ्ख्या, यो सिट त व्यापक सिट हो नि। 92 भने यहाँ हो, ठुलो सङ्ख्या हो नि, 92 ठुलो सङ्ख्या हो। हामीले चारजना पाँचजना खोल्दाखेरि त ओहो यहाँ धेरै खुल्यो भनेर चाहिँ त्यता आत्तिन्छौँ, यो त ठुलो कुरा हो नि 92। अब लेखामा के छ सरसर्ती हेरौँ। लेखामा खास के छ भने मैले मेन हेडिङ मात्र पढ्छु है, भित्र जाँदिनँ। लेखामा के भन्छ त भन्दा जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भन्छ, GAAP. General accepted accounting principle GAAP अर्थात् लेखामा का सर्वमान्य स्वीकृत सिद्धान्त, यो एकदम इजी। अर्को बेसिक अकाउन्टिङ कन्सेप्ट भनेको लेखा विधिका आधारभूत अवधारणाहरू, एकदम सजिलो। अकाउन्टिङ टर्मिनोलोजिजहरू, लेखाङ्कन शब्दावलीका कुराहरू। र त्यसपछि आएर एकाउन्टिङ प्रोसेस, लेखाङ्कन प्रक्रिया भनेको छ। त्यहाँ यो अकाउन्टिङ प्रोसेसभित्र चाहिँ 10वटा सब टपिक छन्। जस्तो यहाँ सोर्स अफ डकुमेन्ट्सका कुरा भनेको कागजातको स्रोत, त्यसपछि रोल अफ रेकर्डिङ त्यो कारोबारको अभिलेखाङ्कनका कुराहरू। त्यसपछि आएर डबल इन्ट्री सिस्टम अर्थात् सिङ्गल इन्ट्री सिस्टम, एकल एकरो तथा दोहोरो लेखा प्रणाली, अनि cash basis and accrual basis, नगदमा आधारित तथा प्रोद्भावीका कुरा। त्यसपछि आएर concept of capital and revenue, income and expenditure भनेको पुँजीगत तथा आयगत आम्दानी तथा खर्च सम्बन्धी अवधारणाका कुराहरू, अनि क्यास बुकका कुराहरू, पिटी बुकका कुराहरू, राइट। त्यसपछि आएर ब्याङ्क रिकन्सिलिएसनका कुरा भनेको ब्याङ्क नगद किताब, सानो नगद किताब, अनि टाइप्स अफ एकाउन्टिङ इरर्सका कुराहरू, अनि त्यसपछि आएर यी लेखाका त्रुटिहरूका बारेमा जान्नु पर्यो, लेखाका टाइप्स अफ अकाउन्टिङ प्रकारका कुरा जान्नु पर्यो, अनि ट्रायल ब्यालेन्सका कुराहरू जान्नु पर्यो, राइट। यसको मिनिङ के हो, यसको मेथड के हो, यसको प्रिपरेसन के हो, यसको इरर के हो। त्यसपछि आएर चाहिँ डिप्रिसिएसन, ह्रास कट्टी जान्नु पर्यो। यो भयो एकमा त्यो। अनि दोस्रोमा के भनेको छ भने यहाँ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्टिङ भन्छ, भनेको वित्तीय विवरणहरू तथा प्रस्तुतिकरण। एकदम यहाँभित्र के भनेको छ भने यसले चाहिँ एकदमै सजिलो छ, एनुअल रिपोर्ट मिनिङका कुराहरू, एनुअल रिपोर्टका कुराहरू, अनि फाइनेन्सियल स्टेटमेन्टका कुराहरू। र यहाँभित्र फाइनेन्सियल स्टेटमेन्ट त के छ, इन्कम स्टेटमेन्ट हुनसक्छ, प्रफिट स्टेटमेन्ट हुनसक्छ, राइट। त्यसपछि आएर चाहिँ प्रफिट एन्ड लस एकाउन्टका कुरा हुनसक्छ यी। त्यसपछि आएर स्टेटमेन्ट अफ के भनेको छ, रिटेन अर्निङका कुराहरू, त्यसपछि आएर ब्यालेन्स सिटका कुराहरू, क्यास फ्लो मेथडका कुराहरू वास्ता छैन। त्यसपछि आएर चाहिँ क्यास फ्लो स्टेटमेन्ट यी आदि इत्यादि। तिनमा कस्ट एकाउन्टिङ सिस्टम भन्छ, लागत लेखा प्रणाली भन्छ। यहाँ यसका चाहिँ सामान्य यसको मिनिङ अर्थका कुरा सोधिया छ। र त्यसपछि डिफरेन्स बिट्विन के भनेको छ, कस्ट एन्ड फाइनेन्सियल एकाउन्टिङका कुरा भनेको लागत लेखा र वित्तीय लेखा बिचको भिन्नता, एकदम सजिलो छोटो कुरा। अनि त्यसपछि meaning and classification of cost भनेको लागतको अर्थ वर्गीकरण के हो, यो सोधिया छ। त्यसपछि आएर म्यानेजमेन्ट अफ पब्लिक के भनेको छ यहाँ, प्रोक्युरमेन्ट, यो चाहिँ सार्वजनिक खरिदका कुराहरू सोधिया छ। अकाउन्टिङ फर मेटेरियल एन्ड कन्ट्रोलका कुरा, यी कुरा सोधिरहेको छ। त्यसपछि आएर अकाउन्टिङ फर के भनेको छ, लेबर कस्टका कुरा यो राखिदिएको छ। त्यसपछि आएर इन्टरनल कन्ट्रोलका कुरा, इन्टरनल अडिटिङका कुरा भनेको आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षणका कुरा। अनि त्यसपछि आएर पिरियोडिक प्लानिङ एन्ड बजेटिङका कुरा भनेको आवधिक योजना र बजेटका कुरा छ, यो एकदम भेरी सिम्पल। र त्यसपछि आएर अफिस म्यानेजमेन्ट, कार्यालय व्यवस्थापनका कुरा छ। अनि योभन्दा पहिलो खण्ड त सक्यो त, यति भनेर पहिलो खण्ड त सक्यो त, पहिलो खण्ड फिनिस। अब र दोस्रो खण्डमा के छ त, नेपालको संविधान, नेपालको संविधानको प्रारम्भिकका कुरा छ, राज्यका निर्देशक सिद्धान्तका कुरा छ, सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणालीका कुरा छ। अनि त्यसपछि आएर यहाँ महालेखा परीक्षकको बारेमा छ, यी कुरा छ। र त्यसपछि आएर चाहिँ सङ्घ प्रदेश स्थानीय तहका अधिकार छ संविधानमा। अनि नेपाल विद्युत प्राधिकरण ऐन 2041का दुई चारवटा कुरा पढ भनेको छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041का के पढ भनेको छ जम्मा एउटा संस्थागत पुँजी र व्यवस्थापन, अर्को काम कर्तव्य र अधिकार, अर्को चाहिँ कोषको लेखा परीक्षण, यति भनेको छ एउटा। अनि 9 नम्बरमा चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त नियमावली भनेको छ। अनि अर्को ऐन चाहिँ विद्युत चोरी नियन्त्रण ऐन 2058का कुरा, अनि प्रचलित विद्युत महसुल सङ्कलन नियमावलीका कुरा, अनि अर्को नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धी विनियमावलीको कुरा। यहाँभित्र के छ भन्दा प्रारम्भिकका कुरा, केन्द्रीय कोषका कुरा, बजेट रकमको निकासका कुरा, पेस्की तथा पेस्की फर्सोटका कुरा, खरिद विधिका कुरा, बोलपत्र सम्बन्धी व्यवस्था, अनि खरिद सम्बन्धी व्यवस्था छ। अनि अर्को भ्रष्टाचार निवारण ऐन छ। भ्रष्टाचार निवारण ऐन 2059मा दुईवटा कुरा, भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था एक, अर्को भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था। अनि अर्को आयकर ऐन 2058 छ। आयकरमा के भनेको छ, आयको गणना, अन्तिम रूपमा कर कट्टी हुने भुक्तानी, अनि करकट्टी प्रमाणपत्र र कट्टी गरिए भरको भुक्तानी, अनि करको भुक्तानी गर्दाको करकट्टी भने बुझ्नु नि, करारको करकट्टी गर्दाको भुक्तानी र रोजगारी दाताको करकट्टी। अनि अर्को चाहिँ सेवानिवृत्त कोष सञ्चालन सम्बन्धी भनेको छ यहाँ। अनि अर्को लेखा परीक्षण ऐन 2075 छ। योभन्दा बाहेक त छैन त। भनेको लेखाको कोर्स त यसो हेर्ने हो भने त केही पनि छैन त। लेखाको कोर्स हेर्ने हो भने त केही पनि छैन। त्यही 50 मार्क्समा अकाउन्टिङ प्लस कार्यालय व्यवस्थापनका कुरा जोडिदिएको छ 50 मार्क्समा, अकाउन्टिङ र कार्यालय व्यवस्थापन। र सेकेन्डमा कानुन मात्रै छ, संविधान र विद्युत सम्बन्धी कानुन, लेखा परीक्षण सम्बन्धी कानुन, अरू केही पनि छैन। अर्थ सम्बन्धी कानुन छ, सकियो। अब यो लेखामा खासै त्यस्तो केही छैन। प्रशासनमा के छ, प्रशासनको पनि सर हेरिदिउँ न एकछिन। प्रशासनका साथीहरूलाई पनि यसो बुझाइदिइहालौँ न। प्रशासनका साथीहरूले के बुझ्नु पऱ्यो भने विषयगतमा के छ, एकदम सजिलो। 50 मार्क्समा के छ सुनौ। 50 मार्क्समा के छ, नेपालको जलविद्युतको सम्भाव्यता विकास, विद्युत विकास, विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका भन्छ। अनि ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको काम कर्तव्य अधिकारका कुरा भन्छ। अनि कार्यालयको परिचय, कार्यालयको महत्त्व, कार्यालयको वातावरणका कुरा भन्छ। कर्मचारीमा हुनुपर्ने गुणका कुरा भन्छ। पत्र व्यवहार दर्ता चलानीका कुराहरू भन्छ, परिपत्रका कुरा भन्छ, फाइलिङका कुरा भन्छ, फाइलिङ प्रक्रियाका कुरा भन्छ, अनुक्रमणिकाका कुरा भन्छ, टिप्पणीका कुरा भन्छ। अनि अभिलेख व्यवस्थापनको उद्देश्य महत्त्वका कुराहरू जोड्छ। अनि माग फारम खरिद आदेश दाखिला रिपोर्टका कुराहरू जोड्छ। अनि कार्यालयमा जनसम्पर्कका कुरा, सञ्चारका कुराहरू जोड्छ।
व्यवस्थापन सूचना प्रणाली एमआइएसका कुरा जोड्छ, अनि कर्मचारी प्रशासनका कुरा जोड्छ, नेपाल विद्युत प्राधिकरणमा कर्मचारीको सेवा सुविधा वृद्धि विकासका कुरा जोड्छ, अनि बजेटका कुरा जोड्छ, सुपरिवेक्षण नियन्त्रणका कुरा जोड्छ, सार्वजनिक प्रशासनका कुरा जोड्छ, सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्वका कुरा जोड्छ, नागरिक बडापत्र ग्राहक सन्तुष्टिका कुरा जोड्छ, सुशासनका कुरा जोड्छ, आन्तरिक नियन्त्रणका कुरा जोड्छ। सक्यो, पहिलो खण्ड सक्यो, पहिलो खण्ड सक्यो। यसको भने सेकेन्ड पेपरको सेकेन्ड खण्ड भने धेरैभन्दा धेरै कानुन मिल्छन्। सेकेन्ड खण्डमा धेरैभन्दा धेरै कानुन मिल्छन्, जस्तो नेपालको संविधानको अघिको र यसको धेरैभन्दा धेरै मिल्यो, मिल्यो नि। तर केही यसका केही बढी कुरा पढ्नु पर्ला, नागरिकताका कुरा। अनि नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी विनियमावली अघिको र यसको मिल्यो, नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक नियमावली अघिको र यसको मिल्यो, नेपाल विद्युत प्राधिकरण 41 अघिको र यसको मिल्यो, विद्युत ऐन 2049 केही ऐनहरू यसमा फरक छन्, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065, अनि विद्युत चोरी नियन्त्रण ऐन 2058 अघिकै मिल्यो, विद्युत नियमन आयोग ऐन 2074, विद्युत वितरण विनियमावली 78, विद्युत महसुल सञ्चालन विनियमावली 78, भ्रष्टाचार निवारण ऐन 2059 अघिकै मिलिसक्यो। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन छ, जग्गा प्राप्ति ऐन छ, वातावरण संरक्षण ऐन 2070 छ। ए साथी हो, वास्तवमा जान्ने हो भने सिलेबस त केही पनि छैन त, केही पनि छैन नि। मैले तपाईँलाई सर र सिलेबस सुनाइदिएँ किनभने के के छ भन्ने कन्फ्युजन नहोस् भनेर। तपाईँ यहाँ उपस्थित हुनुभएका साथीहरूलाई मैले सुनाइदिएको के हो भने ला के रहेछ त, डिफ्रेन्स के छ त? अब डिफ्रेन्स के छ भन्दा मैले के भने, अब यहाँ एकछिन मैले यता यता उता गएँ, के छ त प्रशासन र लेखामा के छ फरक सुनौ। प्रशासन प्लस के त लेखामा के छ त? लेखामा के छ? प्रथम पत्र सेम। प्रथम पत्र के हो त? प्रथम पत्र सेम भने बुझ्नुभयो। प्रथम पत्र सेम भन्ने बित्तिकै त 100% मिल्यो त, प्रथम पत्र त मिल्यो। प्रथम पत्रमा त नो डाउट एउटै हो सेम। प्रथम पत्र सेम, चाहे लेखा पढोस् चाहे प्रशासन पढोस् सेम। मैले अघि प्रथम पत्रमा के के छ भनिसकेँ अघि, मैले अघि भने होइन, प्रथम पत्र सेम जस्ताको त्यस्तै, कपी टु पेस्ट, नो दायाँ एन्ड नो बायाँ, नो तलमाथि, सक्यो। अब रह्यो सेकेन्ड। अब द्वितीय पत्र के छ? द्वितीय पत्र, द्वितीय पत्रमा साथी हो मिल्दै नमिलेको त होइन नि, मिल्दै नमिले हो त? अह होइन। अब द्वितीय पत्रमा केही कुरा मिल्छ, केही कुरा पहिलो खण्डका मिल्छ, केही कुरा सेकेन्ड खण्डका। पहिलो खण्डका जस्तो कार्यालय व्यवस्थापनका कुराहरू मिल्छ, मिल्छ नि त कार्यालय व्यवस्थापनको, र कानुनका केही कुरा मिल्छ दोस्रो खण्डका, सबै चाहिँ मिल्दैन। लेखा चाहिँ आर्थिक कारोबारसँग बढी फोकस हुन्छ, प्रशासन चाहिँ प्रशासनिक विषयसँग बढी फोकस हुन्छ। त्यो यो फरक त छ नि। भनेको मतलब के हो भने अब प्रथम पत्र तथा द्वितीय पत्रमा के चाहिँ जान्नु पर्यो त भन्दा प्रथम पत्र 100% सेम हो, same to same, copy to paste जस्ताको त्यस्तै, सामान्य ज्ञान पनि त्यही, म्याथमेटिक्स पनि त्यही, कम्प्युटर पनि त्यही, सक्यो, त्यहाँ डाउटै छैन। र यो सेकेन्ड पेपर, सेकेन्ड पेपरको चाहिँ फर्स्ट खण्ड, प्रथम खण्डमा केही मिल्छ हो, प्रथम खण्डमा के मिल्छ त? प्रथम खण्डमा केही मिल्छ भने बुझ्नुभयो नि, केही मिल्छ, प्रथम खण्डमा चाहिँ केही मिल्छ। र द्वितीय खण्ड, द्वितीय खण्ड भने थाहा छ, द्वितीय खण्ड यो प्रथम खण्ड भने 50 मार्क्सको, यो पनि 50 मार्क्सको हो नि, यहाँ केही मिल्छ, यहाँ अझ बढी मिल्छ, यहाँ अझ के त अझ बढी मिल्छ। किन अझ बढी मिल्छ त भन्दा कानुन त मिल्यो त, एउटै हो त कानुन हो। अनि अब तपाईँ मेरा साथीहरूलाई मैले के दिन्छु भने म प्रशासन मात्र पढ्छु भनेर नभन्नुहोस्, भन्दै नभन्नुहोस्, म लेखा मात्र पढ्छु भन्दै नभन्नुहोस्। प्रशासन पढ्ने साथीहरूले लेखा अनिवार्य दिनुहोस्। मैले के भने जसले तपाईँ प्रशासन पढ्नुहुन्छ जो मजाले लेखा दिनुहोस्। अब लेखा दिन मिल्ने नमिल्ने भन्ने कुरा आफ्नो ठाउँमा रहला है। एउटा मात्रै पढ्दाखेरि हामीले आत्तिनु पर्दैन नि त, दुइटै पढ्ने हो नि। मिराज एकाडेमीले तपाईँलाई सुविधा के दिएको छ? एउटा पढ्दा जति पैसा छ अर्को पढ्दा त डबल हुनुपर्ने हो नि, छैन नि डबल। अर्को पढ्दा त 4 भागको 1 भाग छ। मैले उदाहरणको लागि उदाहरण मात्र भने है, उदाहरण भनेको होल टोटलका लागि 4000 लिइरहेको छ भनौँ, मानव सर काहीँ दाइ सेकेन्ड हजार 4000 लिएको छ एउटा पेपरलाई भने अर्को पेपर तपाईँले पढ्नुहुन्छ भने 1000 मात्र के भनेको छ? थप भनेको छ, 1000 मात्र थप भनेको छ। यो त कस्तो बेटर आइडिया, जो कि 1000ले हामी सबै नयाँ पढ्न पाउँछौँ भने किन नपढ्ने? यो पोइन्ट अफ इकोनोमीको आधारबाट पनि पढ्ने नम्बर 1। एक अब टाइम पिरियड, फर्स्ट पेपरलाई तपाईँले टाइम दिने सेम मिलिसकेको छ, 100% एउटै हो। सेकेन्ड पेपरका लागि पनि केही अंश मिल्छन् दुइटै खण्डमा भनिसकेको छु। अनि टाइम पनि त रहेछ नि त, टाइम पनि त उस्तो उस्तै लाग्दो रहेछ नि त, कुरा त्यो हो। अनि अब राम्रो कुन र नराम्रो कुन त मैले भन्दैन, उस्तै हो, उस्तै हो। कुन राम्रो एन्ड कुन नराम्रो भन्नै मिल्दैन। मैले दुइटै प्रशासनको पनि उति हो, लेखाको पनि उति, के अरे लेखाको पनि उत्तिकै हो, दुइटैको महत्त्व छ। कुनै ठाउँमा चाहिँ प्रशासनको भूमिका बढ्ला, कुनै ठाउँमा लेखाको भूमिका बढ्ला। तर ओहो लेखा ठिक लेखा पढ्छु भन्नेले पनि भन्न पाउनुहुन्न, प्रशासन ठिक प्रशासन पढ्छु भन्न पनि पाउनुहुन्न। दुइटै सेम छ, दुइटै उस्तै, दुइटै उस्तै हो। र अर्को कुरा तपाईँ पाँचौँ तहमै बस्ने त होइन नि त, भोलि त एमडी हुने हो भने यो देशको तपाईँ विद्युत प्राधिकरणको एमडी हुने हो भने थाहा छ नि, भोलि तपाईँ के हुने हो? अहिले तपाईँ चाहिँ छिर्नुभयो, सेवामा छिर्नुभयो भने त भोलि तपाईँलाई एमडी हुने आधार छ त, एमडी हुने आधार छ भनेको मतलब अहिले त प्राविधिकलाई एमडी दिइरहेछ, थाहा छैन अहिलेसम्म कसलाई एमडी दिइरहेछ?
जो इन्जिनियरिङ सेक्टरलाई दिइरहेको छ। तर सधैँ यही हुन्छ भन्ने छैन। भोलि प्रशासनको मान्छे एमडी हुनसक्छ? हुन सक्दैन। तपाईँ त विद्युत प्राधिकरणको टप लेभलको मान्छे बन्ने आधार छ भने तपाईँ यही पाँचौँ तहमा रुम लिएर म प्रशासन पढ्छु, लेखा पढ्छु भनेर हुन्छ? जसरी भए पनि सेवामा छिर्नुहोस्, सेवामा छिर्नुहोस्। दुईवटा विषय पढ्दा तपाईँलाई फाइदा के छ भने, बाइदवे प्रशासन पढ्नु भएको थियो, प्रशासनमा पास भएन भने त्यहाँबाट गुल्ट्यो, गुल्ट्यो भने हामी लेखामा अड्क्यौँ अड्केनौँ? अड्क्यौँ नि। यदि तपाईँ लेखा पढ्नु भएको थियो, लेखामा बाइदवे त्यहाँबाट अड्क्यौँ, प्रशासनमा भयो भएन? हो, मैले भन्न खोजेको के हो भने जो साथी प्रशासन मात्र पढ्छु र लेखा मात्र पढ्छु भन्छ नि, त्यो घातक हुन्छ। गुल्ट्यो भने गुल्ट्यो। त्यसैले अप्सन दिएको छ तपाईँलाई, अवसर दिएको छ दुईवटा, अनि दुईवटा अवसर दिएको छ भने अनि दुइटै अवसरलाई युज गर्नुपर्छ कि पर्दैन? दुइटै अवसरलाई युज गर्नुपर्छ कि पर्दैन? तपाईँलाई सुविधा दिएको छ, तपाईँलाई मानौँ तपाईँलाई एउटा घर लेकमा एउटा घर बेसीमा दिएको छ, ए म एउटा बेसीमा मात्रै बस्छु लेकमा बस्दिनँ भन्दा के हुन्छ? गर्मी सिजनमा चाहिँ तल बेसीमा त घामले के हुन्छ, बाफिन्छ, ला लेक भाफे हुन्थ्यो भन्छ। ए म लेकमा बस्छु शीतल हुन्छ भनेर लेकमा गयो भने जाडो सिजनमा त लेकमा त कठ्याङ्गिन्छ। त्यही भएर दुईवटा अप्सन दिएको छ भने लेक पनि लिनुहोस्, बेसी पनि लिनुहोस्। गर्मी सिजनमा कहाँ जानुहोस्? लेकमा जानुहोस्। चिसो सिजनमा कहाँ आउनुहोस्? बेसी जानुहोस्। हो त्यही हो, यो पनि एउटामा नभयो भने अर्कोमा के हुन्छ? अड्किन्छ। त्यही कारणले गर्दा तपाईँलाई मेरो अनुरोध के पढ्नुहोस् त दुइटै। बुझ्नुभयो नि? बुझ्नुभयो? मैले बुझाउन सकेँ यहाँ यति? मैले बुझाउन सकेँ तपाईँलाई? बुझाउन सकेँ नि? बुझाउन सकेँ कि सकेन? हामी के पढ्दै रहेछौँ त आज? विद्युत। विद्युत खुलेको कति रहेछ सङ्ख्या? धेरै खुलिया छ। अब केलाई धेरै मान्ने मैले अघि नै भनेको छु। तर पाँचौँ तहका लागि चाहिँ 92 सिट not a joke, ठुलो कुरा, ठुलो कुरा। तपाईँलाई त चाहिएको त एक दुईवटा सिट नै हो, आफूलाई त चाहिँ एउटा सिट हो भनौँ तपाईँलाई त। त्यही कारणले गर्दा चाहिँ 92 भने ठुलो कुरा। फेरि सबै यसै यही पढ्छन् भन्ने छैन नि, कतिले सुब्बा पढ्छन्, कतिले खरदार पढ्छन्, कतिले सञ्चय कोष पढ्छन्, कतिले चाहिँ यहाँ खाद्य संस्थान पढ्छन्, कसैले के कसैले के चान्स त, कसैले ब्याङ्किङ पढ्छन्। हो, मजाले पढ्नुहोस्। तपाईँले नसकेर सक्छ कसले? तपाईँले नसकेर सक्छ कसले? ल भन्नुहोस्, कसले सक्छ? ल भन्नुहोस्, तपाईँले नसकेर अरू कसैले सक्छ? सक्छ? हो, जसले पढ्छ त्यसैले सक्छ, पढ्नेले सक्छ, पढ्नेले सक्छ। जस्तो हेर्नुहोस्, कहाँबाट पढ्ने के पढ्ने भन्ने कुरा बुझ्नु भएको छ कि छैन? मजाले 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 जानुहोस् है। कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, बुझ्नुभयो? सरुवा हुन पाइन्छ भोलि। अहिले त्यो प्रदेशमा भने त्यही प्रदेशमा बस्नुपर्छ भन्ने छैन। सरुवा बढ्यो, सरुवाका कुरा छ, अहिले पो त्यसका लागि सरुवा हुन्छ, आत्तिनु पर्दैन। ल, प्रशासन विद्युत प्राधिकरणको ह्युज अमाउन्टमा खुलेको विज्ञापनका लागि तपाईँ साथीहरूको लागि क्लास स्टार्ट गर्न गराउनका लागि म तयार भइसकेको अवस्था छ र हामीसँग अलरेडी क्लास छ है। फेरि हामीसँग अलरेडी क्लास भइसकेको छ। हामीले यो क्लास 2 महिना पहिले थालिसकेका छौँ, 2 महिना पहिले नै थालिसकेका छौँ। हामीसँग अलरेडी क्लास लिने साथीहरूको सङ्ख्या छ लगभग अराउन्ड चाहिँ 500को हाराहारीमा, 450 500 अलरेडी क्लास लिनेहरूको साथीको अलरेडी छ। अब हामी नयाँ क्लास स्टार्ट गर्न खोज्या हो। अबबाट हामी के हो त, नयाँ क्लास स्टार्ट गर्न खोज्या, नयाँ न्यू फ्रेस। अब विज्ञापन खुल्यो नि, विज्ञापन खुलिसकेपछि त पहिलेका साथीहरू त चलाक भएर के गर्नुभयो, विज्ञापन खुल्ला र पढाउला भनेर बस्दैनन् नि, पढिरहेछन् नि। अराउन्ड 500 जना साथीहरूले पढिरहनु भएको छ, 450 कतिजनाले। भनेको मतलब चाहिँ अब तपाईँ हामी जो विज्ञापन खुलेपछि पढाउला भनेका छौँ जो हो त्यो उहाँ साथीहरू या पहिले समय नपाएका साथीहरूलाई अब के गर्नु पर्यो, अब त welcome गर्नु पर्यो नि त। अनि यो क्लास अब हामीले आजबाट स्टार्ट गर्छौँ र अब तपाईँ साथीहरूले चाहिँ के चाहिँ बुझ्नु पर्यो भने मजा ढङ्गले चाहिँ अब मैले पढ्छु भन्नुहोस्। फेरि मिराज एकाडेमीको फाइदा त थाहा छ नि तपाईँलाई। एउटा कुरा फी हेर्नुहोस् कति सस्तो छ एक, अर्को कुरा क्वालिटी भन्ने कुरा त देख्नु भएको छ भन्नै पर्दैन, क्वालिटी त कुन क्वालिटी पाउनुहुन्छ भन्ने त थाहा छँदैछ। अर्को यसको मेन बेनिफिट के हो त भन्दा अहिले तपाईँले जुन क्लास लिनुहुन्छ नि अहिले यो क्लास तपाईँले अहिले बाइदियो तपाईँको घरमा बत्तीको क्लास लिन पाउनु भएन, डिस्टर्बेन्स भयो, राम्ररी सुनेन यदि भने तपाईँलाई फुत्त तरिकाले यो आजको भिडियो कहाँ आउँछ, तपाईँको मोबाइलमा बज्छ। आजको भिडियो फुत्त तपाईँको के गर्छ त, मोबाइलमा बज्छ, मोबाइलमा फ्याट्टै बज्छ, उतिखेर तत्काल इमिडिएट बज्छ। भने तपाईँले अहिले मैले पढाउँदा केही कुरा बुझेन, अहिले पढाउँदा केही कुरा तपाईँको बत्ती गएर चाहिँ डिस्टर्ब हो, केही कुरा तपाईँको घरमा पाहुना आएर डिस्टर्ब हो भने यो क्लास तपाईँले ए अहिले क्लास भइरहेछ, यो क्लासमा 1 घन्टापछि फेरि हेर्छु भनेर चाहिँ 10 पटक हेर्नु न क्लास, 10 पटक, not 1 2 3 4 5, 10 पटक हेर्नु न। अनि 10 पटक एउटै भिडियो हेरिसकेपछि तपाईँले नजानेर कसले जान्छ, तपाईँले नबुझेर कसले बुझ्छ, तपाईँले नजानेर कसले बुझ्छ, ल भन्नुहोस्। अब सुन्नु साथी, म त तपाईँहरूलाई झकझगाउने मात्र काम हो, मेरो काम झकझगाउने हो। त्यो सुतेका साथीहरूलाई नसुत है नसुत है भन्ने काम हो, राइट? अनिदोमा भएका जस्ता सुते जस्तो भएकाहरूलाई नसुत उठ भन्ने मात्र मेरो काम हो। उठ्ने काम र सक्रिय हुने काम त तपाईँको हो नि, दगुर्ने काम त तपाईँको, दगुर है भन्ने मात्र हो। मैले त दगुर है भन्ने हो र दगुर्न सिकाउने हो, दगुर है रेडी भनेर भन्ने हो एक, अनि दगुर्न सिकाउने हो। पाइला चाल्ने त तपाईँले आफैले हो नि, मैले त दगुर्न सिकाउने हो। दगुर्दाखेरि बाङ्गो दगुर भने ओइ सिधा हिँड भन्छु, दगुर्दाखेरि अगाडि ठेस लाग्यो भने त्यो ढुङ्गा हटाइदिन्छु, मैले गर्ने थियो।
दगुर्दा दगुर्दै लड्यो भने उठाइदिन्छु, मैले गर्ने हो। तर दगुर्ने पाइला चाल्ने त तपाईँले हो नि। बुझ्यो नि यहाँसम्म? राइट। अब सुनौँ, अब कुनै पनि कम्पिटिसनका लागि जस्तो यो त आज हाम्रो विद्युत भनेको छौँ हामीले तह 5 प्रशासन एन्ड लेखा, यो हामीले भनेको कुरा है। विद्युत तह 5 प्रशासन एन्ड लेखा हामीले भनेको कुरा यो हो। तह 5 विद्युत एन्डको प्रशासन एन्ड लेखा है। विज्ञापन खुल्यो नि, भर्खरै विज्ञापन खुल्या त देख्नुभयो नि, भर्खरै विज्ञापन खुल्या देख्नुभयो नि। हो, त्यो विज्ञापन खुलिसकेपछि अब त मान्छे त के हो, अब त उठ्नै पऱ्यो, त्यसका लागि हो। अब मैले यहाँ तपाईँलाई के जानकारी दिउँ भने अब यति कुरा भनिसकेपछि अब म एक्लैले हुँदैन। मैले तपाईँलाई सधैँ भन्ने गरेको छु, कुनै पनि विषयको सफलताका लागि चाहिन्छ भन्छु, त्रिपक्षीय फाइदा हुनुपर्छ, त्रिपक्षीय एग्रिमेन्ट भन्छु मैले, त्रिपक्षीय। यो एकदम यो मेरो यो यस्तो सूत्र बनिसकेको छ। यो हेर्नुहोस् है, यो मैले बार बार यो त तपाईँलाई मैले उठाउँदैछु नि सोधेकाहरूलाई। एक पक्षले मात्र हुँदैन, तीन पक्ष मिल्नुपर्छ। तीन पक्ष भने यहाँ को हो? एउटा पक्ष तपाईँ होला, तपाईँलाई मैले यहाँ राखेँ, प्रमुख ल तपाईँ नै होला, प्रमुख तपाईँ हो। र त्यसपछि आएर यहाँ म हो र यहाँ मिराज हो। के हो त यहाँ? ल मिराज हो। ल बुझ्नुभयो नि, मिराज छ। हामी तिनटै पक्ष बलियो भएर लाग्यो भने हाम्रो गोल यहाँ हो खास, सबैले यहाँ आउने, यहाँ आउने हामी सबै, हामी तिनटै लाग्यो भने त्यो पुग्न सक्छौँ। तपाईँ एक्लैले मात्र लागेर पनि हुँदैन, म एक्लैले लागेर पनि हुँदैन, मिराज एक्लै लागेर पनि हुँदैन। मैले बार बार भन्ने गरेको छु, मैले मेरो तर्फबाट मैले के क्लास लिँदिनँ भन्छु, मैले के क्लासै लिँदिनँ। मैले क्लास लिइसकेपछि त्यो क्लासमा कसैले बुझेन, जानेन, आएन भन्ने ठाउँ रहँदैन। यो मैले ठोकुवाका साथ भन्छु, ठोकुवाका साथ, यो मैले ठोकुवाका साथ भन्छु। मेरो तर्फबाट म चाहिँ 100% कमिटमेन्ट छु। ल, मेरो तर्फबाट म 100% कमिटमेन्ट छु कि सबभन्दा पहिले सबै क्लास रेगुलर पढाउँछु, एक, पढाइसकेपछि कुनै पनि क्वेसन टपिक्समा म केयरलेस गर्दैन, दुई, र मैले पढाएको विषयमा कसैले बुझेन भन्नुहोस् त, बुझेन भन्नुहोस् त, त्यो प्रश्नै हुँदैन। र कहीँ पढ्दा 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 केही कुरा बुझेन भने त्यो मसँग आउनुपर्छ भन्छु मैले, त्यो विषय पढ्न, त्यो विषय पढ्न। त्यो लेख्ने नै कुरा त मैले लेखिदिँदैन, लेख्न त आफैले लेख्ने मानिको विकास गर्नुपर्छ, जाँचमा त आफै लेख्ने हो। तर विषयवस्तु बुझाउनका लागि, विषयवस्तु बुझ्नका लागि मैले त यहाँ त बुझाउने हो नि, मैले त लेखिदिने होइन नि तपाईँलाई जाँचमा, तपाईँलाई जाँचमा लेखिदिने होइन, मैले त बुझाइदिने हो, त्यो विषय बुझाइदिने हो, त्यो विषयको लेख्ने प्र्याक्टिस गराइदिने हो, लेख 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 भन्ने हो, लेखेका कपी हेरिदिने हो, मिस्टेक पत्ता लगाइदिने हो, मिस्टेक पत्ता लगाएर चाहिँ यहाँ सच्या भन्ने हो। मैले त तपाईँलाई भन्ने त त्यो हो, न कि म तपाईँको इक्जाममै लेखेर कपी नै लेखिदिने त म होइन। इक्जाममै दिएर कपी नै लेख्ने भने त म फेल हुन्छु, म फेल हुन्छु नि। किन फेल हुन्छु? मैले त सबै विषय पढाएको छु त, मैले त आफ्नो विषय मात्र पढाउँछु। अनि त्यहाँ त गणित पनि छ, त्यहाँ त के छ अर्को चाहिँ जिके पनि छ, त्यहाँ त के छ के अरे कम्प्युटर पनि छ। म सबै विषयमा पोख्त त म त छैन त, म त पढाउने विषयमा पोख्त होला, पढाउने पनि लिमिटेड विषयमा पोख्त होला। तपाईँको र म जाँच दियो, यदि विद्युत प्राधिकरणको जाँच दियो भने तपाईँको त्यो जाँचमा पासको ग्यारेन्टी छैन म आफै। किन? त्यो त सबै थरीका प्रश्न, म त एक थरी पढाउने नि हो। त्यही भएर मेरो तर्फबाट म कमिटमेन्ट छु र अरू पाटो पढाउने सरहरूको तर्फबाट पनि सरहरू कमिटमेन्ट हुनुहुन्छ। आइक्यू पढाउने सर अर्थात् गणित पढाउने सरबाट पनि सर कन्फिडेन्स एकदम पक्का हुनुहुन्छ र जिके पढाउने सर पनि आफ्नो तर्फबाट सरले चाहिँ कन्फर्म हुनुहुन्छ। हामी यो भने त्यही भएर म भनेको हामी सम्झौँ, यो म भनेको टिचरको टिम भनेको मैले है, यो भनेको टिचरको टिम भनेको म भन्ने बित्तिकै not only म टिचर, जिके पढाउने सर, कम्प्युटर पढाउने सर, गणित पढाउने सर, अकाउन्ट पढाउने सर, कानुन पढाउने सर, सोसल साइन्स जे पढाउने सर, यसलाई मैले म भने। अब मिराजको तर्फबाट मिराज कमिटमेन्ट छ। मिराजले त के चाहन्छ भने नि साँच्चै मिराजले मसँग गरेका कुरा तथा वार्तालापमा मिराजले भन्ने गरेको खास के छ भने सधैँ म रिजल्ट मात्रै चाहन्छु भन्नुहुन्छ उहाँले। सर जति लाग्छ टाइम लाउनुहोस्, जति लाग्छ टाइम लाउनुहोस्, मेरो स्टुडेन्टलाई बुझाइदिनुहोस्, मैले चाहेको यति हो कि मेरो स्टुडेन्ट मिराजमा पढेर पास होस्, त्यति चाहेको, त्यति हो चाहेको भन्नुहुन्छ। उहाँले भन्ने कुरा त्यो मिराजमा पढेर के पास होस् भन्ने चाहनुहुन्छ। अनि त्यो अवस्था भइसकेपछि अनि मिराज त आफ्नो तर्फबाट उता 100% कमिटमेन्ट छ त, छ त। अब तपाईँको तर्फबाट के गर्नु ल? मैले तपाईँको तर्फबाट वाट लाएँ, तपाईँको तर्फबाट चाहिँ मैले ग्यारेन्टी लिइनँ, किन तपाईँलाई त मैले चिनेको छैन नि त। चिनेको छु त मैले, मलाई चिनेको छु, पढाउने सरको टिमलाई चिनेको छु, मिराजलाई चिनेको छु, तपाईँलाई त मैले चिनेको छैन नि त अहिलेसम्म त। अब पछि त चिन्छु, क्लासमा आइसकेपछि चिन्छु, तर अहिले त चिनेको छैन नि। तपाईँको तर्फबाट के गर्नुहुन्छ, कन्फर्म हो कि होइन, 100% एसुरेन्स हो कि होइन, कमिटमेन्ट गर्नुहुन्छ कि? त्यही भएर यहाँ तपाईँलाई मैले वाट गरेको छु, यो तपाईँको काम हो। अब तपाईँले होइन हाम्रो तर्फबाट हामी त 100% लाग्छौँ भनेर तपाईँले भन्नुभयो भने तपाईँ हामी उहाँ तिन पक्ष 100% भएर लाग्यो भने अब नसक्ने ठाउँ के छ? अब यहाँ नसक्ने ठाउँ छ? यहाँ असम्भव कुरा छ? हो साथी हो। अब तपाईँलाई मैले भन्नुपर्ने कुरा यही हो। अनि अर्को कुरा नि, धेरैभन्दा धेरै साथीहरू लेख्ने पेपरमा फेल हुन्छन्।
मैले कहिले कपी चेक गरेर देख्नु भएको छ नि, मिराजमा कपी चेक गरेर आउँछ, देख्नुहुन्छ नि, अपेक्षा गरेर आउँछ, ए म पास हुन्छु, राम्रो गरेको छु, तर नम्बर कति आउँछ? 5 नम्बरको क्वेसनमा 1.5 नम्बर, 1.5 आउँछ, कहिलेकाहीँ त 1 नम्बर आउँछ, अनि पास हुन्छ। 10 नम्बरको क्वेसनमा 3 नम्बर पास हुन्छ, अनि पास हुन्छ, पास हुन्छ। हामीले त बिगारेका छौँ लेख्नेमा के, लेख्ने पेपरलाई हामीले चाहिँ विध्वंसै बिगार्यौँ कि, लेख्ने पेपरमा हामीले चाहिँ ध्यान दिन सकेनौँ भने के हुन्छ? त्यही भएर तपाईँलाई मेरो हम्बल रिक्वेस्ट के हो भने लेख्ने पेपरलाई बेटर गरौँ, लेख्ने पेपरलाई बेटर गरौँ। तपाईँलाई मेरो हम्बल रिक्वेस्ट हो, मेरो तपाईँलाई अनुरोध नै हो, तपाईँलाई मेरो एकदमै हम्बल रिक्वेस्ट के हो भने लेख्ने पेपरलाई बेटर बनाइदिनु। अब त्यो लेख्ने पेपरलाई बेटर बनाउन म छु, लेख्ने पेपरलाई बेटर बनाउन म छु। बुझ्नुभयो नि यो त्रिपक्षीय हाम्रो सहमति भयो, भयो त सहमति। मेरो तर्फबाट म कमिटमेन्ट छु, मिराजको तर्फबाट मिराज कमिटमेन्ट छ, तपाईँको तर्फबाट तपाईँ हो, पक्का हो? ल हो भने थाल्नुहोस्, हो भने थालिहाल्नुहोस्, हो भने थालिहाल्नुहोस्। मैले भन्न खोजेको के हो भने अब तपाईँले के चाहिँ ख्याल गर्नु पर्यो भने एकदम क्लियरली यो पढ्नका लागि नो भोलि, के भने मैले नो भोलि, पढ्नका लागि के भने मैले नो भोलि भने के हो यो नो भोलि भने के हो? के हो यो नो भोलि भनेको? नो भोलि भन्नको मतलब के हो? पढ्ने मान्छेले भोलि भन्ने शब्द निकाल्दैन, भोलि भन्ने शब्द निकाल्दैन, के हो निकाल्छ? आजैबाट, आजैबाट। बुझ्नुभयो? कहिलेबाट त? आजैबाट, आजैबाट। अझ सक्नुहुन्छ भने अहिलेबाट, अहिलेबाट, अहिलेबाट। अहिले तपाईँले क्लास लिइराख्नु भएको छ नि, अहिले त लिइरहनु भएको छ, सुनिरहनु भएको छ नि, अहिले नै तपाईँको मन मस्तिष्कलाई वास गर्नुहोस्, ब्रेन वास गर्नुहोस्। मनमा भएका पढ्दिनँ कि क्या हो भन्ने कुरा हटाउनुहोस्, सक्दिनँ कि क्या हो भन्ने कुरा हटाउनुहोस्, नेगेटिभ थटका कुरा हटाउनुहोस्। सब पढ्छु, म गर्छु, म गर्न सक्छु, पोजिटिभ थिङ्किङ ल्याउनु न। म सक्दिनँ कि क्या हो भन्नु भनेको त साथी हो 50% फेल हुनु ल। म सक्दिनँ कि क्या हो भनेर चाहिँ, सक्दिनँ भनेर चाहिँ उच्चारण गर्नुबाटै हामी नेगेटिभबाट चाहिँ स्टार्ट गर्दैछौँ, हामी फेलबाट स्टार्ट गर्दैछौँ। ए म सक्दिनँ कि क्या हो, हामी फेलको बाटोमा हेर्दैछौँ। ए म सक्छु, नसक्ने भन्ने कुरा छ? Nothing is impossible. नसक्ने कुरा केही छ? केही छ इम्पोसिबल भन्ने कुरा? त्यही पनि यो त बनाएका विषयवस्तु, बनाएका पाठ्यक्रम पढ्ने, एक्जाम दिने, पास हुने, कहाँ छ गाह्रो? कुन ठाउँमा छ गाह्रो? कहाँ छ अप्ठ्यारो? बुझ्नुभयो नि? यहाँ अब अर्को कुरा, त्यही भएर मैले के भन्छु, आजैबाट, नट भोलि भने मैले आजैबाट। हामीलाई बिगार्ने चिज के हो थाहा छ? हामीलाई केले बिगारेको छ? हामीलाई बिगार्ने के हो यो पनि जान्थ्यौ न। हामीलाई बिगार्ने के होला भन्नुहोस्? हामीलाई बिगार्ने के हो? हामीलाई भनेको तपाईँलाई, हामी सबैलाई बिगार्ने के हो? हामीलाई केले बिगारिरहेछ, केले ब्याकवर्ड गरिरहेछ, केले पछाडि धकेलिरहेछ? तिनवटा विषय छन्, तिनवटा विषयले बिगारिरहेछ। तिनवटा विषयले के गरिरहेछ त? हामीलाई बिगारेको छ साथी होला, हेर्नुहोस्, बुझ्नुभयो? तिनवटा विषयले बिगारिरहेछ। अब के हो हामीलाई बिगार्ने केले हो त? तिनवटा विषयले बिगारिरहेछ। ल हेर्नुहोस्, म तपाईँलाई ठ्याक्कै नामै लेखिदिउँ। एक केले बिगारिरहेछ तपाईँलाई? एक भोलिवादले। एक भनेको तपाईँको के हो त? भोलिवाद। भोलिवाद भनेर थाहा छ? ए भोलिदेखि पढौँला, अर्को दिनदेखि पढौँला, अर्को महिनादेखि पढौँला, ए अर्को वर्षको विज्ञापन पढौँला। हामी डुबाएकै भोलिवादले। हाम्रो दिमागमा, हाम्रो मेन्टलमा के छ त? भोलिवाद छ, भोलिवाद एक। दोस्रो हामीलाई केले बिगारेको? अल्छीवाद। अल्छीवाद, अल्छीवाद भन्ने थाहा छ? अल्छीवाद। मैले भनेको कुरा बुझ्नुभयो? अल्छी, आलस्य, आलस्य, क्रिएटिभिटी छैन। चिया खान पायो भने टाइम बिताउँछ, साथीभाइसँग गफ गर्न पाए दिन बिताउँछ, मोबाइलमा के अरे यो अन्य नाना थरी काममा चाहिँ भोलि के भने मैले अल्छीवाद। के हो यो अल्छीवाद भन्ने थाहा छ? भोलिवाद, अल्छीवाद। तेस्रो के हो? मोबाइलवाद। के हो यो भने? ल हेर्नुहोस्, मोबाइलवाद। हामीलाई बिगार्ने त चारवटा वाद। हामीलाई बिगार्ने वाद के हो? स्टुडेन्ट्सको बाधक के हो? स्टुडेन्ट्सको बाधक के हो? स्टुडेन्टलाई बिगार्ने के हो? स्टुडेन्टलाई ब्याकवर्ड गर्ने के हो? के हो? के हो स्टुडेन्टलाई ब्याकवर्ड गर्ने के हो? के चाहिँ होला भन्नुहोस्? के हो त ब्याकवर्ड गर्ने के हो त? भोलिवाद, अल्छीवाद एन्ड मोबाइलवाद। आजदेखि भोलिवाद भन्ने हटाउनुहोस्, आजदेखि अल्छी आलस्यता सब हटाउनुहोस् र अर्को चाहिँ मोबाइलवाद फालिदिनुहोस्। अब तपाईँ पास नभएर को पास हुन्छ? अब तपाईँ पास नभएर पास हुन्छ कसलाई भन्नुहोस्, मलाई भन्नुहोस्। यिनै कुराले होइन बिगारे हामीलाई। जब हामीले यी कुरा फाल्दैनौँ नि, अझ यसमा सँगसँगै हामी नेगेटिभिजम पनि भन्छौँ। चौथोमा हाम्रो के हो त भन्दा नकारात्मक भन्छौँ नि हामी त्यसलाई, के त? नकारात्मक सोच पनि भन्छौँ है, नकारात्मक सोच, यो कुरा पनि हामीले फाल्नुपर्छ, नकारात्मक सोच। अझ यसमा जोड्ने भने हाम्रो घमण्ड छ नि, त्यो घमण्डले पनि हामीलाई डुबाउँछ, घमण्डले पनि डुबाउँछ। हेर्नुहोस् है, पाँचमा जाने भने घमण्ड, यी पाँचवटा कुरा फाल्नु।
भोलिवादका कुरा, अल्छीवादका कुरा, मोबाइलवादका कुरा, नकारात्मक वाद भने यसलाई के वाद भन्ने हो? यसलाई के भन्छ? यसलाई नेगेटिभ थट। र अर्को चाहिँ के हो? घमण्डवाद। घमण्डवाद भन्ने थाहा छ? त्यो पनि वादै हो नि, वादै हो त। हो, यी पाँचवटा कुरा तपाईँले आफ्नो चाहिँ थटबाट फाल्नुहुन्छ यदि भने तपाईँ भन्नुभयो। यी पाँचवटा विषय तपाईँले आफ्नो थटबाट, आफ्नो दिमागबाट, आफ्नो चाहिँ माइन्डबाट चाहिँ फालिदिनु भयो भने तपाईँ आजदेखि भन्नुभयो मान्छे। हामी नबन्नको कारण त्यही हो, हामी ब्याक हुनको कारण त्यही हो, हामी पछाडि पर्नको कारण हो, हामी धकेलिनुको कारण हो, हामी अगाडि स्टेप चाल्न नसक्नको कारण हो, हामी प्रतिस्पर्धी हुन नसक्नको कारण हो। त्यसैले तपाईँलाई मेरो हम्बल रिक्वेस्ट, भोलिवाद, अल्छीवाद, मोबाइलवाद, नकारात्मकवाद र घमण्डवादलाई चाहिँ के गरिदियो त? हटाइदियो। यति कुरा हटाउनु भयो भने काम खत्तम, काम खत्तम। बन्यो कि मान्छे बन्यो कि मान्छे बन्यो कि मजाले बन्यो, ढुक्कले बन्यो, त्यसमा नबन्ने भन्ने कुरै छैन। ल अब मैले तपाईँलाई चाहिँ के गरौँ, मैले फेरि भन्दैछु तपाईँलाई, मैले अल्छी भएका मान्छेलाई नहौ अल्छी भन्ने हो, सुतेकालाई उठ भन्ने हो, लेख्न नसक्नेलाई लेख्न सिकाउने हो, बोल्न नसक्नेलाई बोल्न सिकाउने हो, अक्षर बिगार्नेलाई अक्षर सुधार भन्ने हो। तर तपाईँ आफू नजुर्मुराइकन हुँदैन नि। मैले मात्र ए मैले सब गर्छु, मैले सब गर्ने हो भने त मैले टिका लगाएर यसलाई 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 पास भन्थेँ नि मैले, हुँदैन नि मैले भनेर। म एक्लैले गरेर हुँदैन, मिराज एक्लैले गरेर हुँदैन, म पनि मिल्नु पऱ्यो, मिराज पनि मिल्नु पऱ्यो र तपाईँ पनि मिल्नु पऱ्यो। मैले अघि ट्रायङ्गल देखाउनु भएन, उता देख्नु भएन? मैले यहाँ भर्खरै ट्रायङ्गल के बनाएको थिएँ? यो ट्रायङ्गल के हो? यो के हो? यो त ट्रायङ्गल हो नि, यो सामान्य ट्रायङ्गल होइन नि। यो ट्रायङ्गल भनेको चाहिँ यो के हो त भन्दा मजाले जान्नु पऱ्यो। यो ट्रायङ्गल यस्तो तरिकाले जान्नु पऱ्यो कि मजाले लाग्नु पऱ्यो, अनि बल्ल पास लाग्छ, बल्ल पार लाउँछ। अब के होला भन्नुहोस्, सक्नुहुन्छ? अनि हामी धेरैभन्दा धेरै के हो भने साथी हो, सामान्य सामान्य विषय नजान्ने कि हामी सामान्य विषय अर्थ लेख भनेको छ कन्फ्युजन, परिभाषा लेख भनेको छ कन्फ्युजन, विशेषता लेख भनेको छ कन्फ्युजन, तत्त्व लेख भनेको छ कन्फ्युजन, चुनौती लेख भनेको छ कन्फ्युजन, अवसर लेख भनेको छ कन्फ्युजन, राज्यले गरेका प्रबन्ध लेख भनेको छ कन्फ्युजन, अन्तर सम्बन्ध लेख भनेको छ कन्फ्युजन, समानता लेख भनेको छ कन्फ्युजन, भिन्नता लेख भनेको छ कन्फ्युजन, विकासक्रम लेख भनेको छ कन्फ्युजन, अवधारणा लेख भनेको छ कन्फ्युजन। मैले भनेको कुरा बुझ्नु भएको छ? बुझ्नु भएको छ? उद्देश्य भनेको छ कन्फ्युजन, महत्त्व भनेको छ कन्फ्युजन, भूमिका भनेको छ कन्फ्युजन, सबल पक्ष भनेको छ कन्फ्युजन, उपादेयता भनेको छ कन्फ्युजन, सान्दर्भिकता भनेको छ कन्फ्युजन, अपरिहार्यता भनेको छ कन्फ्युजन, आवश्यकता भनेको छ कन्फ्युजन, किन भनेको छ कन्फ्युजन, सब कमी कमजोरी सुधारका उपाय लेख भनेको छ कन्फ्युजन, कमी कमजोरी लेख भनेको छ कमी के अरे कन्फ्युजन, दुर्बल पक्ष लेख भनेको छ कन्फ्युजन, गुण लेख भनेको छ कन्फ्युजन, तत्त्व के भन्छ सिद्धान्त लेख भनेको छ कन्फ्युजन। कतिवटा क्वेसन भने मैले यहीँ 20वटा क्वेसन भने याद छ? अनि यी 20वटा क्वेसन भन्दा के आउँछ? यी सब क्वेसनलाई त म दूर गर्छु भनेकै छु त। यी सबै प्रकृतिका क्वेसनलाई मैले दूर गर्छु भनेर यस्तो कमिटमेन्ट गरुन्जेलसम्म अब पत्याउनुहुन्न। यी सम्पूर्ण विषयवस्तुलाई मैले यस्तो के अरे के गरेको छु, कमिटमेन्ट गरेको छु कि साथी हो, म छु भनिसकेको छु, म छु, म छु भनिसकेँ त। अनि म छु भनिसकेपछि अब के? कुनै पनि विषय बुझेन भने बल्ल त्यतिखेर भन्नु न, ओहो यो सरले पढाएको बुझेन भन्नु न। कतिपटक पढाउनु पर्छ? 4 पटक मैले रिपिट गर्दैछु, बुझ्नुभयो नि? हो, अब तपाईँ मेरा सम्पूर्ण विद्युत प्राधिकरणको तयार गर्नेका लागि तयार हुनुभएका साथीहरूलाई welcome छ, हात्तीमाला गरौँ। बुझ्यो? नयाँ स्टार्ट फ्रेस क्लास जस्ट नाउबाट, अहिलेबाट, बुझ्नुभयो नि? आजबाट। यति कुरा पनि तपाईँले दिमागमा आज राख्नुभयो भने धेरै प्रगति हुन्छ। यति विषय पनि तपाईँले दिमागमा राख्नुभयो भने धेरैभन्दा धेरै, धेरैभन्दा धेरै, धेरैभन्दा धेरै विषयको प्रगति हुन्छ। ल अब तपाईँलाई मैले केही भनौँ त? केही भन्नु छ? योभन्दा बढी मैले तपाईँलाई केही भन्नुपर्छ जस्तो लाग्दैन। अब तपाईँलाई मैले योभन्दा बढी केही भनिराख्नु पर्दैन, ल भनिराख्नै पर्दैन। सक्छ? सक्छ त? बास, यति भनिसकेपछि अब मैले तपाईँलाई केही पनि भनिनँ। सम्पूर्ण साथीहरूलाई चाहिँ अब बाँकीको कुरा मिराज एकाडेमीले जे जे भन्नुहुन्छ, मिराजबाट सरले बोल्नुहुन्छ, सरले तपाईँलाई जानकारी दिनुहुन्छ कसरी भर्ना गर्ने, कसरी हुने, के गर्ने। एकदम मिनिममभन्दा मिनिमम लो कस्टमा चाहिँ उहाँले फी राख्नु भएको छ, अब उहाँले आफैले भन्नुहुन्छ, राइट? त्यो मैले मेरो भन्ने अथोरिटी अधिकार छैन। मेरो अधिकार त यति हो कि मैले विषयवस्तु पढाउने हो, सम्पूर्ण स्टुडेन्ट साथीभाइहरूलाई मैले परिपक्व बनाउने हो, सम्पूर्ण विषयवस्तु जान्न सक्ने बनाउने हो। मेरो अधिकार यही हो, मेरो जिम्मेवारी यही हो, मेरो कर्तव्य पनि यही हो, न कि अरू अधिकार कर्तव्य चाहिँ म्यानेजमेन्ट टिमको छ। म्यानेजमेन्ट क्लासको म्यानेज गर्ने टिम जिम्मा म्यानेजमेन्टको छ। तपाईँको र मेरो संयोजन गराइदिने जिम्मा म्यानेजमेन्टको छ। तपाईँलाई यति पैसा पे गर भन्ने जिम्मा म्यानेजमेन्ट छ। तपाईँलाई अन्य तर्फबाट सन्तुष्टि पार्ने जिम्मा म्यानेजमेन्टको छ। र मेरो पनि त छ नि, छ कि छैन? तर मेरो के हो त भन्दा सम्पूर्ण कुराहरू क्लियर पार्ने जिम्मा मेरो छ।
बुझ्नुभयो? तपाईँको पनि त जिम्मा छ नि, क्लासमा आइदिनु पर्यो, क्लास लिइदिनु पर्यो, नजाने कुरा सोधिदिनु पर्यो, इक्जाम भएको दिन लेखिदिनु पर्यो, लेखेका कपी चाहिँ तपाईँले चाहिँ पठाइदिनु पर्यो। हो, तपाईँको पनि त जिम्मेवारी छ। हाम्रो त यहाँ प्रत्येक शनिबार इक्जाम हुन्छ, थाहा छ नि फेरि। एभ्री स्याटरडे इक्जामको डे हो, एभ्री स्याटरडे इक्जामको डे, बुझ्नुभयो नि? एभ्री स्याटरडे के एक्जामको डे हो, एभ्री स्याटरडे एक्जामको डे। अनि त्यो इक्जाम मात्र नाम मात्रको इक्जाम होइन, लाइभ इक्जाम हो। इक्जाम पनि लाइभ भनेको ठिक हामीले टाइम दिएका हुन्छौँ यतिदेखि यति। त्यसपछि तपाईँले लेखेर पनि त्यो कपी यहाँ हामीलाई आउँदैन, हामीले लिँदैनौँ, यसो पनि गर्दैनौँ। हामीले किन त्यो गरे त थाहा छ? हामीले त्यो कपी किन चाहिँ तपाईँलाई चाहिँ ठिक टाइम पिरियड तोक्या, नत्र त मान्छेलाई 3 घन्टा कुरा 4 घन्टामा लेख्ला नि त, अनि कसरी त्यसलाई हामी कपी चेक गर्ने? त्यही भएर चाहिँ हामीले के गरेका छौँ त भन्दा ठिक टाइम दिएको छौँ। 2.5 घन्टा भने 2.5 घन्टा, 3 घन्टा भने 3 घन्टाको हामीले ठ्याक्क दिइरहेछौँ। र त्यो दिएको टाइम पिरियडमा तपाईँले लेखेर भ्याउनु पऱ्यो। र 15 मिनट हामीले तपाईँलाई त्यो कपी लेखेको कपी अपलोड गर्न टाइम दिएको छौँ, 15 मिनट हाम्रो एप्समा तपाईँले पठाउने। त्यो एप्समा पठाइसकेपछि अनि त्यो कपी चेक हुन्छ, देख्नु भएको छ नि, live copy checking, copy check हुन्छ। कपी चेक गर्ने टिमले कपी चेक गर्छ र तपाईँलाई नै जुन बाटोबाट आएको छ त्यही बाटो तपाईँलाई पठाइन्छ। अनि तपाईँले हेर्नुहुन्छ आफ्नो कपी, ओ यो क्वेसनमा नम्बर यति आएछ, यो क्वेसनमा यो बिग्रेछ, यो क्वेसनमा यस्तो भएछ। हो, यस्तो हो तरिका, यस्तो तरिका हो र पो अनि बल्ल हुन्छ, यस्तो तरिका हो र पो अनि के हुन्छ, अनि बल्ल हुन्छ। त्यत्तिकै कसरी हुन्छ हो? ल, मैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध अन्तरात्मादेखि नै मैले के भने भने मेरो तर्फबाट फुल्ली कमिटमेन्ट छु, मिराजको तर्फबाट पनि कमिटमेन्ट छु, गराउँछु। र तपाईँ के अब तपाईँको तर्फबाट पनि हुन्छ, किनभने अब सुनौ न, तपाईँले कमिटमेन्ट नभइकन त झन् गाह्रो छ त हो। मार्केटमा अहिले त बेरोजगारीको अवस्था यस्तो छ भने अबको 10 वर्षपछि के हुन्छ? अहिले त तपाईँलाई घर परिवारबाट बुवा मम्मीले पैसा दिनुभएको छ, चलेकै छ, खाएकै छ। 10 वर्षपछि त तपाईँले आफ्ना छोरछोरीलाई दिने हो। तपाईँले आफ्ना छोरछोरीलाई कहाँबाट दिनुहुन्छ? आफू सक्रिय नभइकन, आफ्नो करियर नबनाइकन, आफ्नो पैसा आउने बाटो नभइकन छोरछोरीलाई कसरी दिनुहुन्छ? अहिले त जेन तेन बुवा मम्मीले खेतबारी बेचेर दिनुभएको छ या तलब खाएर दिनुभएको छ, तपाईँले भोलि आफ्ना बच्चा बच्चीलाई दिने हो, के हुन्छ त? कम्पिटिसन यस्तो छ मार्केटमा, बेरोजगारीको सङ्ख्या यसको 2 गुणा बढ्छ। खेतीयोग्य, ल खेत गरौँला भन्दा खेतीयोग्य जमिन छैन, खानालाई पनि पैसा चाहियो, बच्चा बच्ची पढाउन पनि पैसा चाहियो, पढ्नु पनि पैसा चाहियो, पढाउनु पनि पैसा चाहियो, केही गर्न सब एभ्रिथिङलाई पैसा कहाँबाट? अनि आजैदेखि पढ्नु पऱ्यो कि परेन? आजदेखि जसले पढ्छ आफ्नो ढुक्कको सहज जीवनयापन चलाउँछ, सुखमय जीवन चलाउँछ। र जो पढ्दैन, जो अल्छी गर्छ, अघिका बात, भोलि बात, अल्छीबात, मोबाइल बात, नेगेटिभिजम र के अर्को के बात भने त मैले घमण्डवाद, यस्ता विषयमा लाग्नेले अह नो प्रगति, प्रगति गर्दै गर्दैन कि त्यो प्रगति गरेको केसै छैन, प्रगति गरेको केसै छैन। यी 5वटा विषयमा लिप्त भएको मान्छेले प्रगति गर्ने छैन भने तपाईँ सम्पूर्ण साथीलाई मेरो अनुरोध के हो भने अब आजदेखि हातीमाला गरौँ र तपाईँसँग मैले गरेका प्रतिबद्धता एज अ होल टोटल पुरा गर्छु। सम्पूर्ण साथीहरूलाई के भनौँ त म, पासको, सफलताको, प्रगतिको, समृद्धिको, ज्ञान, सिप, विवेकको शुभकामना। म व्यक्तिगत तर्फबाट आरपी जोशी र म्यानेजमेन्ट टिम मिराजको तर्फबाट भन्दै सम्पूर्ण साथीहरूलाई मैले मेरो तर्फबाट भन्ने कुरा यी भए, बाँकी कुरा म्यानेजमेन्ट टिमबाट सुन्नुहोस्। र हाम्रो अब सिधै क्लासमा के हुन्छ त, भेट हुन्छ। क्लास भनेको एउटा च्याप्टर नम्बर 1 वा च्याप्टर नम्बर 2 वा च्याप्टर नम्बर 3। र अब कोही साथीहरूको कहिलेकाहीँ आज तपाईँ आज भर्ना हुनुभयो भने आज मानौ दुईवटा टपिक्स भइसकेका छन् भने पनि तपाईँले वरि हुनु परेन, किनकि त्यसको भिडियो तपाईँको मोबाइलमा आइसक्छ नम्बर 1, र घुमी फेरि फेरि त्यो अन्तिममा त्यही टपिक्स आउँछ। रोटेसनमा पढ्छौँ क्या हामीले त रोटेसनमा भनेको स्टार्ट गरिसकेपछि यहाँबाट स्टार्ट गरिसकेपछि यहाँबाट स्टार्ट गरिसकेपछि यहीँ पुग्छौँ। अब कोही यहीँबाट स्टार्ट गरिरहेको छ भने स्टार्ट हुन्छ, कोही यहाँ पुगुन्जेलसम्म स्टार्ट गरिरहेको हुन्छ, कोही यहाँ पुगुन्जेलसम्म स्टार्ट गरिरहेको छ, कोही यहाँ। अब मानौ तपाईँ यहीँबाट आजदेखि स्टार्ट गर्नुभयो भने तपाईँको स्टार्ट फर्स्टदेखि भयो, तपाईँ यहाँ पुग्नुभयो र आजभन्दा 10 दिन पुग्ने मान्छे त यहाँबाट स्टार्ट हुन्छ नि त उसको त हो, उसको यहाँबाट स्टार्ट भएर कहाँ पुग्छ? ऊ यहीँ पुग्छ। अनि 10 दिनपछि अझ 15 दिनपछि हुने कहाँ हुन्छ? यहाँबाट स्टार्ट भएर फेरि कहाँ पुग्छ? यहीँ। अनि एक महिनापछि ढिलो हुने त यहाँ आउला नि त यहाँ, अनि यहाँबाट स्टार्ट भएर कहाँ हुन्छ? फेरि यहीँ। ल हेर्नुहोस्, त्यसरी बुझ्नुभयो नि, बुझ्नुभयो? ल भन्दै सम्पूर्ण साथीहरूलाई म आरपी जोशीको तर्फबाट यो कमिटमेन्ट गराएँ, प्लस मिराजको तर्फबाट पनि भन्दै सम्पूर्ण साथीलाई मेरो तर्फबाटका कुरा आजलाई यही, बाँकी विषय मिराजको तर्फबाट र पास सफलताको शुभकामना। 5वटा बात आजदेखि चट गरिदिनुहोस्, तपाईँलाई मेरो अनुरोध यही हो। अरू तपाईँसँग हातेमालो गर्ने म छँदैछु, तपाईँले नजानेका कुरा जान्ने सक्ने बनाउने म छँदैछु, तपाईँलाई असल मार्गदर्शन तथा गाइडलाइनका लागि पढाइका लागि म बाटो खोजिदिइहाल्छु। No worry, all the best. मजाले पढ्ने र भोलि बातबाट छोडिदिउँ, मोबाइल बातबाट छोडिदिउँ, अल्छी बातबाट छोडिदिउँ र त्यसपछि आएर नेगेटिभिजम, म फेल हुन्छु कि क्या हो, सक्दिनँ कि क्या हो भन्ने नेगेटिभिजम, ए पास भइहाल्छु नि म, भन्ने घमण्डवादबाट पनि आजदेखि छोडौँ। सम्पूर्ण साथीहरूलाई बाँकी क्लासमा भेटौँ र बाँकी विषय मिराज एकाडेमीको तर्फबाट डिटेलमा बुझ्नुहोस्।
ल साथीहरू, मैले बोलेको सुन्नुभएको छ? Welcome back गर्न चाहन्छु सबै सानो साथीहरूलाई। मैले बोलेको सुन्नुभएको छ? मैले बोलेको सुन्नुभएको छ साथीहरू? क्लियर छ? क्लियर छ? ओके, च्याटमा लेख्नु त ल। तपाईँले सबैजनाले मिराज एकाडेमी सिलेक्ट गरेर च्याट लेख्नु है। ल ओके, ल पहिलो कुरा है, तपाईँ धेरैजनाले यहाँ विभिन्न किसिमका भर्खर भ्याकेन्सी खुलेको हुनाले धेरै खालको च्याटहरू तपाईँले गरिराख्नु भएको छ, विभिन्न किसिमका क्वेरिजहरू छ है। त्यही क्वेरिजहरूलाई एड्रेस गर्नको लागि नै आजको क्लास हामीले राखेका हौँ। त्यो सबै क्वेरिजहरूलाई म पालै पालो तपाईँहरूको एड्रेस गर्नेछु र तपाईँहरूको है तपाईँहरूको क्वेरिजहरू के के छ मूलभूत रूपमा मैले अघिदेखि त्यहाँ टिपिराखेको थिएँ, तपाईँहरूले च्याट बक्समा च्याट गरिराख्नु भएको थियो र तपाईँको क्वेरिजहरूलाई मैले टिपिराखेको थिएँ र तपाईँहरूको क्वेरिजहरू है मैले यहाँ टिपेको छु र त्यो क्वेरिजहरूमा तपाईँको परेन होइन, तपाईँको परेन भने च्याटमा राख्नु होला र म त्यो अनुसार म टिपेर तपाईँको सबैको क्वेरिजहरूको एड्रेस गर्नेछु, एकैचोटि गर्नेछु है, किनकि हरेक विद्यार्थीले पालै पालो सोधेर त्यसको एन्सर गर्नुभन्दा एकैचोटि गर्नु चाहिँ प्रभावकारी हुन्छ। ल सबैजना साथीहरूले हेर्नु होला यो क्वेरिजहरू के के छ भने के केमा भर्न पाइन्छ, के पढेकोले होइन, के पढेकोले केमा भर्न पाइन्छ भन्ने क्वेरी धेरैजनाको क्वेरी छ। अनि परीक्षा दिने र काम गर्ने, कता परीक्षा दिने र काम गर्ने के होइन, कस्तो काम गर्नुपर्छ भन्ने छ होइन। अनि प्रिटेस्टको के हुन्छ भन्ने छ एउटा क्वेरी है। अनि त्यस पछाडि है एमसिक्यू जोडिन्छ भन्ने छ, प्रथम पत्रको फर्स्ट पेपरको एमसिक्यू जोडिन्छ भन्ने छ है, फर्स्ट पेपरको एमसिक्यू जोडिन्छ। अब यो कुराहरू त सिलेबस हेर्ने साथीहरूलाई पक्कै पनि थाहा छ, क्वेसन केमा आउँछ, इङ्ग्लिस कि नेपालीमा है, त्यो कुराहरू छ। अनि त्यस पछाडि मिटर रिडिङको काम के हो भन्ने अघि त्यो पनि मैले कुरा गरेँ र प्रशासनको र लेखाको परीक्षा कहिले हुन्छ, कसरी हुन्छ, जुत्छ भनेर सोध्नु भएको छ। ल यो मूलभूत रूपमा मैले यो क्वेरीहरू तपाईँको टिपेँ है। अरू साथीहरूको केही छ भने त्यहाँनिर च्याट बक्समा राख्नु होला। ल ल है, अब यो कुराहरू है। ल अब मूलभूत रूपमा तपाईँको पालै पालोमा एड्रेस गर्छु, ध्यान दिएर सुन्नु होला है, पालै पालो। अब केमा पढेकोले केमा भर्न पाइन्छ भन्ने छ होइन। अब पहिलो एक नम्बरको कुरा छ भर्न पाइने है, भर्न पाइने। तपाईँले आजको भ्याकेन्सी हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ है। प्लस टूमा तपाईँहरूले प्लस टू वा म्यानेजमेन्ट पढ्नु भएको छ हो, कमर्स पढ्नु भएको छ भने लेखापालमा पाइन्छ है। प्लस टूमा म्यानेजमेन्ट वा कमर्स पढ्नु भएको छ भने लेखापालमा पाइन्छ। प्लस टूमा गरेको छैन होइन, प्लस टूमा कमर्स गर्नुभएको छैन, ब्याचलरमा गर्नुभएको छ भने पनि पाइन्छ। प्लस टूमा साइन्स गरेर ब्याचलरमा कमर्स गर्नुभएको छ भने पनि पाइन्छ। त्यो चाहिँ माथिल्लो लेभलको तपाईँको ब्याचलर्समा कमर्स गरिसक्नु भएको छ भने तपाईँले तल्लो लेभलको त्यसलाई स्वीकार्य हुन्छ, त्यसरी पाइन्छ है। अब अर्को भनेको जुनसुकैबाट, जुनसुकै जेबाट पनि, जुनसुकैबाट प्लस टू है, जुनसुकैबाट प्लस टू भने मिटर रिडिङ पाइन्छ है, सुपरभाइजर है, सुपरभाइजर पाइन्छ है, मिटर रिडिङ सुपरभाइजर पाइन्छ। जुनसुकैबाट प्लस टू गर्नुभएको छ भने तपाईँहरूले मिटर रिडिङ सुपरभाइजर पाइन्छ। यो कुरा पहिलो कुरा बुझ्नु होला। माथिल्लो लेभलको म्यानेजमेन्ट पढ्नु भएको छ भने पाइगयो, तल साइन्स पढे पनि माथिल्लो लेभलमा तपाईँले म्यानेजमेन्ट पढ्नु भएको छ भने पाइगयो, त्यसमा कन्फ्युजन राख्नै परेन। र जुनसुकै लेभलको प्लस टू गर्नुभएको छ भने मिटर रिडिङ सुपरभाइजर पाइयो। अब म्यानेजमेन्ट पढेकोले त दुइटै पायो होइन, दुइटै पायो। अब म्यानेजमेन्ट बाहेक आर्ट्स पढ्ने, साइन्स पढ्ने वा एजुकेसन पढ्ने साथीहरूले चाहिँ मिटर रिडिङ सुपरभाइजर मात्रै पाउनुभयो यसमा है। अब यसमा के छ त भन्दा अब दुईवटा फर्स्ट पेपर कमन छ, फर्स्ट पेपर के छ कमन छ, अनि कमन छ। अनि सेकेन्ड पेपरमा चाहिँ एक्स पार्ट्सहरू धेरै मिल्छ, एक्स पार्ट्सहरू धेरै मिल्ने है। सेकेन्ड पेपरमा पनि एक्स पार्टहरू धेरै, कतिवटा एक्सहरू मिल्छ है, धेरै कुरा मिल्छ, लगभग लगभग धेरै मिल्ने। ओभरअल तपाईँले सिलेबस हेर्नुभयो भने, ओभरअल सबै सिलेबसलाई एनालाइसिस गर्नुभयो भने 65 to 70% syllabus हुन्छ है, सिलेबस मिल्ने है। 65 to 70% syllabus तपाईँको सेम छ मिटर रिडिङ सुपरभाइजर र लेखापालमा है। यो कुरा तपाईँहरूले बुझ्नु होला है, किनकि फर्स्ट पेपर कम्प्लिटली सेम हो, 50% सेम भइगयो है। त्यस पछाडिको सेकेन्ड पेपरमा बजेटका कुराहरू, कुनै कुराहरू अनि संविधान ऐन कानुनका कुराहरू र एक्ट्सका विभिन्न कुराहरू मिल्छ। सबै एक्ट 100% ए टु जेड मिल्छ भनेर म भन्दिनँ, तर त्यो भएको हुनाले 65 to 70% तपाईँको कोर्स कन्टेन्ट मिल्छ। अब त्यो भएको हुनाले अब दुवै भर्न मिल्छ, दुवै भर्न सक्ने पोसिबिलिटी छ भने तपाईँहरूले भर्नु होला भन्ने रिकमेन्डेसन मेरो हुन्छ है। दुवै भर्न मिल्छ, तपाईँको क्वालिफिकेसनले दुवै भर्न दिन्छ भने त्यो भर्नु होला भन्ने मेरो तपाईँहरूलाई रिकमेन्डेसन हुन्छ। पहिलो क्वेरीको एन्सर यो हो है। अब दोस्रो क्वेरीको के छ भने, दोस्रो कता कता परीक्षा दिन र काम गर्ने कता हुन्छ भनेर सोध्नुहुन्छ होइन। अब तपाईँले कता परीक्षा र काम गर्ने हो, परीक्षा र काम है। तपाईँले भ्याकेन्सी हेर्नुभयो भने आजको तपाईँले भ्याकेन्सी हेर्नुहोस्, मेरो आस्था एकाडेमीको फेसबुक पेजमा पनि हामीले राखेको छौँ, त्यो फोटो हेर्नुहोस् वा हामीले भिडियो पनि बनाएर राखेको छौँ, त्यो भिडियो हेर्नुहोस् है। त्यो हेर्दाखेरि चाहिँ तपाईँले के पाउनुहुन्छ भने प्रदेशगत भ्याकेन्सी खोलेको छ है, प्रदेशगत है, प्रदेशगत भ्याकेन्सी खोलेको छ। यसको मतलब के हो भने तपाईँले जुन प्रदेशमा फर्म भरेर तपाईँले नाम निकाल्नुहुन्छ त्यही प्रदेशमा तपाईँले काम गर्नुपर्ने हुन्छ है। सुरुको केही समय जस्तो कि अब सरुवा हुनै नपाउने हो त भन्ने पनि तपाईँको मनमा लागेको हुनसक्छ, त्यो चाहिँ पाउँछ, त्यो चाहिँ सर्टेन समय कटाइसकेपछि सरुवा हुन पाइन्छ, आफूलाई पाइप परेको ठाउँमा रिक्वेस्ट गरेर त्यो ठाउँ खाली हुँदाखेरि सरुवा हुन पाइन्छ, त्यो कुरा तपाईँले बुझ्नु होला। तर अहिले तपाईँ छिर्दै गर्दाखेरि नेपाल विद्युत प्राधिकरणमा तपाईँले नाम निकालेर छिर्दै गर्दाखेरि चाहिँ तपाईँले जुन भ्याकेन्सीमा, जुन ठाउँको भ्याकेन्सीमा आधार बनाएर तपाईँले भर्नुहुन्छ त्यही ठाउँको भ्याकेन्सीमा तपाईँले परीक्षा त्यही ठाउँमा गएर परीक्षा दिनुपर्ने हुन्छ र त्यही तपाईँको पोस्टिङ पनि त्यही आसपास हुन्छ। जस्तो कि सबैभन्दा बढी भ्याकेन्सी अहिले मध्य प्रदेशमा खुलेको छ है, मध्य प्रदेशमा खुलेको छ र त्यो मध्य प्रदेशमा खुलेको भ्याकेन्सी चाहिँ तपाईँले मध्य प्रदेशमा गएर भर्नुभयो भने मध्य प्रदेशमै गएर परीक्षा दिनुपर्ने हुन्छ र मध्य प्रदेशमा तपाईँको कार्यस्थल हुन्छ है। अब अर्को कुरा सोध्नुहुन्छ, तपाईँको एउटाभन्दा बढी प्रदेशमा गएर भर्न मिल्छ भनेर सोध्नुहुन्छ, त्यो चाहिँ के हुन्छ, तपाईँले भरे पनि व्यर्थ हुन्छ है, भरे पनि व्यर्थ हुन्छ। किन व्यर्थ हुन्छ भन्दाखेरि, किन व्यर्थ हुन्छ भन्दा एकै दिन परीक्षा हुन्छ क्या। जस्तो कि प्रथम पत्रको एकै दिन परीक्षा हुन्छ, सबै सातवटै प्रदेशमा प्रथम पत्रको एकै दिन परीक्षा हुन्छ होइन। सातवटै प्रदेश, सातवटा बागमती मात्र खुलेको छैन, छवटै प्रदेशमा तपाईँको प्रथम पत्रको एकै दिन परीक्षा हुन्छ, लेखापालको एकै दिन परीक्षा हुन्छ, मिटर रिडिङको एकै दिन परीक्षा हुन्छ। भनिसकेपछि तपाईँले गएर दुईवटा ठाउँ प्रदेशमा त तपाईँ एट टाइम त पार्टिसिपेट गर्न सक्नुहुन्न नि त। त्यो भइसकेको हुनाले तपाईँले दुईवटा प्रदेशमा, तिनवटा प्रदेशमा भरेर पनि केही काम छैन, तपाईँको व्यर्थमा पैसा खर्च मात्रै हुन्छ, पैसा वेस्ट हुन्छ। कस्तो कन्डिसनमा तपाईँलाई काम लाग्न सक्छ त्यो कुरा भने कस्तो भने जस्तो कि धेरै मैले कतिको सुनेको छु, म यो कुरा गर्नुहोस् भनेर चाहिँ म भन्दिनँ र पनि तपाईँलाई मैले सुनेको कुरा होइन, मैले जानेको कुरा चाहिँ मैले भन्नुपर्ने कर्तव्य हुन्छ। जस्तो कि कहिलेकाहीँ विद्यार्थीलाई के कन्फ्युजन हुन्छ भने म त्यो परीक्षा भएको बेलामा कुन ठाउँमा हुन्छु त भन्ने थाहा हुँदैन। कहिलेकाहीँ मधेसका विद्यार्थीहरू मधेस प्रदेशमा बसिराख्नु भएको, कहिलेकाहीँ के हुन्छ कोशी प्रदेशमा पनि हुन सक्छ होइन, अब काठमाडौँमा पनि हुन सक्छ। त्यो भएको हुनाले दुईवटा प्रदेशमा दुईवटा एकाउन्टबाट फर्म भरिरहेको छु, दुईवटा एकाउन्टबाट फर्म भरिरहेको छु अनि परीक्षा दिँदाखेरि चाहिँ आफू कहाँ कहाँ हुन्छु त्यो अनुसार म परीक्षा दिन्छु भन्ने पनि सोच हुन्छ होइन। त्यो पनि मैले गरेको थिएँ विगतमा, मैले प्र्याक्टिस गरेको थाहा पाएको छु। त्यो कम्प्लिटली रिकमेन्डेड चाहिँ होइन है त्यस्तो, तर वर्स्ट केस सिनारीमा है। ल भ्याकेन्सी अनि काम कहाँ हुन्छ भन्दाखेरि काम पनि त्यही प्रदेशमा, जस्तो कि तपाईँले जो प्रदेशमा तपाईँले फर्म भर्नुहुन्छ त्यही प्रदेशमा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ, त्यही प्रदेशमा तपाईँको नियुक्ति हुन्छ र त्यही अनुसार तपाईँले काम गर्नुपर्ने हुन्छ। ठिक छ, यो कुरामा तपाईँहरू क्लियर हुन्छ है। अब तपाईँहरूले लागेको कुरा सोध्दै गर्नु होला, त्यस अनुसार म तपाईँको एन्सर पनि म दिँदै जान्छु है। अनि त्यसै गरी प्रिटेस्ट के हुन्छ, प्रिटेस्ट के हुन्छ? अब यसमा एकदमै धेरैलाई लागेको हुन्छ प्रिटेस्ट। प्रिटेस्टको कुरा के है, प्रिटेस्टको कुरा है एकदमै राम्रो कुरा हो। यो अपर्च्युनिटी एकदम गोल्डन अपर्च्युनिटी हो। कसका लागि भन्दा प्रिटेस्ट नदिएको है, प्रिटेस्ट नदिएको, प्रिटेस्ट नदिएको है, नदिएको है, नदिएको, प्रिटेस्टमा पास हुन नसकेको है, पास हुन नसकेको साथीहरूको लागि पनि गोल्डन अपर्च्युनिटी हो है। किनकि किन हो त भन्दा यो तह 5 को भ्याकेन्सी हो। This is vacancy for level 5। Level 5 को भ्याकेन्सी भएको भएले चाहिँ लेभल 5 मा नो प्रिटेस्ट। प्रिटेस्ट अहिले लोकसेवा आयोगले राखेको छैन, यो वर्षको लागि नो प्रिटेस्ट है। नो प्रिटेस्ट भएको हुनाले चाहिँ तपाईँहरूको लागि यो गोल्डन अपर्च्युनिटी हुन सक्छ। योभन्दा अगाडि कति कति साथीहरूले प्रिटेस्ट भनेको थाहै नपाएर परीक्षा नदिनु भएको हुनसक्छ, वा दिँदा दिँदै राम्रोसँग अध्ययन नपुगेर फेल भएको पनि हुन सक्नुहुन्छ, वा कुनै कारणवश अब नतिजा राम्रो नआएको पनि हुनसक्छ होइन। त्यो भएको हुनाले तपाईँको लागि यो तह 5 को भ्याकेन्सीले सुइटेबल हुनसक्छ, एउटा राम्रो गोल्डन अपर्च्युनिटी हुन्छ। तर त्यो गोल्डन अपर्च्युनिटी हुँदै गर्दाखेरि तपाईँका प्रतिस्पर्धीका लागि पनि त्यही त हो होइन। प्रिटेस्टले गर्दा यतापट्टि तह 4मा धेरै छाटिएको छ, तर तह 5 पछि अब कतिखेर एनइएको भ्याकेन्सी आउला र पढौँला, कतिखेर एनइएको भ्याकेन्सी आउला र तयारी गरौँला भन्ने हिसाबले साथीहरू धेरैजना साथीहरू मिराज एकाडेमीमा अलरेडी जोइन भइसक्नु भएको छ, अलरेडी पढ्न थालिसक्नु भएको छ होइन तपाईँहरू है। ल अब यो कुरा भयो, प्रिटेस्ट दिनु नदिएको साथीहरूले पनि यसमा आवेदन दिन पाउँछ, त्यो विषयमा ढुक्काउनु होला। प्रिटेस्टको सर्टिफिकेट माग्दैन, किनकि नेपाल विद्युत प्राधिकरणले तह 4मा भ्याकेन्सी खुलायो है, अनि तह 4मा भ्याकेन्सी खुलाएन, त्यो भएको हुनाले तपाईँको लागि एउटा के हुन्छ गोल्डन अपर्च्युनिटी हुन आउँछ है। प्रिटेस्टको कुरामा चाहिँ त्यो विषयमा अब तह 4को भ्याकेन्सी खुलाएको भए तह 4 दिन मिल्दैन थियो, तर डाइरेक्ट तह 5 मात्रै खुलाएको हुनाले चाहिँ तह 5 चाहिँ दिन मिल्यो। तपाईँहरू त्यो अनुसार अब यो वर्षको सिस्टम त्यो हो, अर्को वर्ष फेरि लोकसेवा आयोगले तह 5को पनि प्रिटेस्ट राख्यो भने चाहिँ त्यतिखेर फेरि समस्या पर्न सक्छ है। ल त्यति कुरा मैले भनेँ। अब हेर्नुहोस् त, त्यस पछाडि प्रिटेस्टको कुरा भयो। अब एमसिक्यू जोडिन्छ कि जोडिँदैन भन्नुहुन्छ, यो चाहिँ जोडिन्छ है, यो चाहिँ जोडिन्छ। तपाईँले सिलेबस हेर्नुहोस् है, जोडिन्छ। फर्स्ट पेपरमा 50 मार्क्सको एमसिक्यू छ, 50 मार्क्सको सब्जेक्ट छ, त्यो जोडिन्छ। 40 अङ्कको चाहिँ के 5 अङ्कको म्याथमेटिक्स, 5 अङ्कको तपाईँको कम्प्युटर छ, त्यो जोडिन्छ। त्यो 100% जोडिने भएको हुनाले पनि जसको जिके राम्रो छ उसका लागि एकदमै एडभान्टेजियस यो सिलेबस छ है, जोडिन्छ। अनि क्वेसन के केमा आउँछ भनेर सोध्नुहुन्छ। क्वेसन चाहिँ अघिल्लो पालि नेपालीमा आएको थियो, ब्राकेटमा कुनै कुनै टर्मिनोलोजीहरू इङ्ग्लिसमा दिएर अघिल्लो पालि चाहिँ के थियो नेपालीमा आएको थियो है। अब क्वेसन चाहिँ मैले अब यो पालि पनि नेपालीमै आउला वा यो पालि पनि इङ्ग्लिसमै आउला भनेर भन्न सकिँदैन। तपाईँहरू तयारी गर्दै गर्दाखेरि क्वेसन चाहिँ बुझ्न सक्नु हुनुपर्छ साथीहरू। लोकसेवाको तयारी गर्दै अब ब्याङ्किङमा त्यो समस्या हुँदैन, अब निजामतीतिर पनि त्यो समस्या हुँदैन, किनकि लोकसेवा आयोगले अब दुवै मिडियमबाट क्वेसन अनिवार्य रूपमा आउने भनेर गरेको छ, तर संस्था विभिन्न संस्थानहरूले चाहिँ अब त्यो अनुसार रुल्स बनाइसकेको छैन है। त्यो भएको हुनाले चाहिँ त्यहाँ अलिकति समस्या छ, त्यहाँ अलिकति समस्या छ। अङ्ग्रेजी मिडियमका साथीहरूलाई कहिलेकाहीँ नेपालीबाट क्वेसन आइदिएर गाह्रो हुन्छ, नेपाली मिडियमका साथीहरूलाई कहिलेकाहीँ अङ्ग्रेजीबाट क्वेसन आइदिएर गाह्रो छ है। त्यो विगतमा पनि तपाईँहरूले फेस गर्नुभएको समस्या हो है। ल अब अर्को कुरा के छ भने मिटर रिडिङले के काम गर्छ भन्नुहुन्छ, मिटर रिडिङ सुपरभाइजर हो। मिटर रिडिङले धेरैको साथीहरूको चाहिँ के हुन्छ भने मिटर रिडिङले गरेर डाइरेक्ट मिटर रिडिङ गर्ने हो त भन्नुहुन्छ, त्यो होइन। मिटर रिडिङको मान्छेहरूलाई सुपरभाइज गर्ने प्रशासनिक काम हो है। प्रशासनिक काम भनेपछि के बुझ्नु पर्यो भने त्यो वाला मात्रै काम हुँदैन, जस्तो कि कुनै एउटा स्पेसिफिक काम मात्रै हुँदैन। तपाईँले प्रशासनिक भनेको ओभरअल ह्यान्डल गर्नुपर्ने हुन्छ। जस्तो कि लेखाको लागि एउटा टेक्निकल काम हो, लेखा भनेको के हो, एउटा टेक्निकल काम हो, उसले लेखा भन्दा बाहेकका विषयवस्तुहरू त्यति हेर्दैन। तर प्रशासनिक काम भएपछि प्रशासन भनेपछि के बुझ्नु पर्यो भने तपाईँले ओभरअल संस्थाकै जस्तो कि त्यो लेभलमा धेरै कामहरू गर्नुपर्ने हुनसक्छ। एउटा चाहिँ मिटर रिडिङ गर्ने मान्छेहरूको सुपरभाइज गर्ने भनेर नाम राखेको छ, म्याक्सिमम् काम त्यही हुन्छ, तर त्योभन्दा बाहेक अरू सानोतिर अफिस रिलेटेड टास्कहरू पनि हुन सक्छ। तर तपाईँले के बुझ्नु पर्यो भने लोवर लेभलको काम हुँदैन होइन, डेस्क रिलेटेड काम नै हुन्छ। त्यो हिसाबले तपाईँको प्रोफेसनल तरिकाको काम हुन्छ, त्यो विषयमा ढुक्क हुनु है। अर्को भनेको प्रशासन लेखा परीक्षा के हुन्छ भनेर सोध्नुहुन्छ, त्यो प्रशासन लेखा परीक्षाको परीक्षा जुत्दैन है, जुत्दै जुत्दैन। यो विषयमा तपाईँहरू ढुक्क हुनु होला, कन्फ्युजै नराख्नु होला, यो विषयमा तपाईँहरू ढुक्क हुनु होला है। परीक्षा जुत्दैन, परीक्षा जुत्दै जुत्दैन है, किनकि एउटै मान्छेले प्रशासन पनि भरेको हुन्छ, एउटै मान्छेले लेखा पनि भरेको हुन्छ, कहिलेकाहीँ क्वालिफिकेसन अनुसार हायर लेभल पनि भरेको हुन्छ, त्योभन्दा मुनितिर लेभल पनि भरेको हुन्छ। त्यो भएको हुनाले चाहिँ परीक्षा कहिले पनि जुत्दैन। त्यो विषयमा तपाईँहरू कन्फ्युजै नराख्नु होला, ढुक्क हुनु होला। तपाईँले पढ्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, परीक्षा चाहिँ जुत्दैन है। एउटै संस्थानको परीक्षा कहिले पनि जुत्दैन, तर अब डिफ्रेन्ट डिफ्रेन्ट संस्थानहरूको डिफ्रेन्ट डिफ्रेन्ट लोकसेवाका भ्याकेन्सीहरूको परीक्षाहरू चाहिँ जुत्न सक्छ, तर नेपाल विद्युत प्राधिकरणकै परीक्षा जुत्दैन, अर्कै परीक्षा जुत्दैन। अब अर्को भनेको परीक्षा कहिले हुन्छ भन्ने सोध्नुहुन्छ, परीक्षा कहिले भन्नुहुन्छ, परीक्षा कहिले हो, परीक्षा कहिले मेरो विचारमा चाहिँ अब जेठतिर हुनसक्छ है, जेठ असारतिर, वैशाख जेठभन्दा अगाडि नहोला है, वैशाख जेठ वैशाख, किनकि फागुनमा तपाईँको चुनाव भएको हुनाले त्यतिखेर हुन सक्ने सम्भावना छैन, अगाडि हुन सक्ने सम्भावना छैन। त्यो हुनाले वैशाख जेठतिर हुन सक्ने सम्भावना छ है। यति कुरा भयो। अब यति कुरा मैले भनिसकेपछि तपाईँको मनमा भएका सम्पूर्ण क्वेरिजहरू लगभग लगभग एड्रेस भयो होला है। यो चाहिँ तपाईँलाई ओभरअल कुरा हो। अब मिराज एकाडेमीको क्लासको बारेमा कुरा तपाईँले एड्रेस गर्दैछ, एड्रेस भयो कि भएन सबैजना साथीहरूले लेख्नु त ल, क्लियर भनेर लेख्नु होला है। तपाईँहरू सबैजनाले क्लियर भनेर लेख्नु होला है। यो मैले भनेका कुराहरू मैले बोल्दाखेरि लगभग लगभग एड्रेस भइसकेका छन् भने तपाईँहरू सबैजनाले क्लियर भनेर लेख्नु त ल साथीहरू, क्लियर भनेर लेख्नु त ल, क्लियर हो, क्लियर हो। केही कुरा छ भने क्लियर। अब फर्म कसरी भर्ने भन्नुहुन्छ, फर्म कसरी भर्ने अनि भन्ने कुरा त तपाईँले नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा गएर त्यहाँनिर जब्स भन्ने ठाउँ हुन्छ, जब्स पोर्टल हुन्छ, त्यसमा गएर फर्म भर्ने, त्यसमा गएर शुल्क तिर्ने लगायतका विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। अब फर्स्ट टाइममा फर्स्ट टाइममा पढाएर नाम निस्किँदैन निस्किँदैन भन्नुहुन्छ, त्यो चाहिँ मैले तपाईँलाई सोध्छु, तपाईँलाई सोध्ने प्रश्न हो, फर्स्ट टाइममा पढेर नाम निस्किन्छ, निकाल्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई सोध्ने प्रश्न हो। तपाईँले चाहिँ सक्नुहुन्छ सक्नुहुन्न भनेर तपाईँले उत्तर दिने है। त्यस प्रश्नको उत्तर चाहिँ तपाईँले दिने हो, न कि मैले होइन। कसैले फर्स्ट टाइम पढेर नाम निकालेका छन्, कसैले दुईचोटि पढेर नाम निकालेका छन्, कसैले तिनचोटि पढेर नाम निकालेका छन्। त्यो भनेको कुरा चाहिँ तपाईँ कसरी पढ्न सक्नुहुन्छ, कति समय छुट्याउन सक्नुहुन्छ र कतिको डेडिकेसन दिनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। अब सेवा सुविधाको कुरा है, सेवा सुविधा सोध्नुहुन्छ, सेवा सुविधा एनइएमा सेवा सुविधा है, सेवा सुविधा एकदमै राम्रो छ है। सेवा सुविधा भनेको कुरा एकदमै राम्रो है। यो चाहिँ एकदमै नेपालमै राम्रो सेवा सुविधा दिने संस्थानको रूपमा गरिन्छ। यसमा चाहिँ तपाईँको नासु, सङ्घीय नासुको लगभग दोब्बर है, सङ्घीय नासुको लगभग दोब्बर हुन्छ। लगभग दोब्बर भनेको लगभग दोब्बर है, सबै कुरा गर्दाखेरि लगभग दोब्बर है, लगभग दोब्बर जति सेवा हुन्छ। तपाईँले त्यो तलब सेवा सुविधा भन्न खोज्नुभएको होला, सङ्घीय नासुको लगभग दोब्बर जति हुन्छ है। ठ्याक्कै यति भन्न म फिगर 100% मिल्दैन, म्याच हुँदैन, तर यो अरू संस्थानको एक्जाम सेन्टर डेटमा हुन्छ कि हुँदैन भन्नुभएको छ, त्यो चाहिँ भविष्यले बताउँछ है। ल, भविष्यले बताउँछ। त्यो भन्ने कुरा चाहिँ तपाईँले जुनको तयारी गर्नुभएको छ त्यो कुरा चाहिँ गर्नु है। ल, अब है यति कुरा भयो है, सेवा सुविधाको कुरा भयो। इङ्ग्लिस मिडियममा क्लास हुन्छ कि नै भन्नुभएको छ। इङ्ग्लिस मिडियम सेपरेट क्लास अहिले सुरु गरिसकेका छैन, धेरै विद्यार्थीको डिमान्ड आएर गरौँला पनि। तपाईँले अहिले हामीले इङ्ग्लिस मिडियमलाई नोट चाहिँ हामी उपलब्ध गराउँछौँ है, नोट हामी उपलब्ध गराउँछौँ। नोट चाहिँ के को उपलब्ध हुन्छ भन्दाखेरि एकाउन्ट प्रशासनको कुराहरू चाहिँ नोट उपलब्ध हुन्छ। एक्टको नोट इङ्ग्लिसमा आउँदैन, जिकेको नोट आउँदैन, म्याथमेटिक्सको आउँछ है, म्याथ र कम्प्युटरको है यसको आउँछ हो। एक्टको आउँदैन, कुन कुनको आउँदैन भन्दाखेरि आउँदैन कुन कुनको भन्दाखेरि एक्टको र जिकेको चाहिँ अब यसमा इङ्ग्लिसमा खोजेर पनि हुँदैन है, साध्य हुँदैन। यो एक्ट र जिकेको चाहिँ पाइँदैन है। ल ल है त, अब हेर्नुहोस् है त, नोट चाहिँ अहिले उपलब्ध गराउँछौँ। सुरुमा मैले प्रमिस गरेँ यति कुरा हो, तर तपाईँको धेरैजना इङ्ग्लिस पढ्ने भन्ने तपाईँको आयो भने हामीले इङ्ग्लिस पढेर क्लास सुरु गर्न केही पनि दुविधा छैन, तर तपाईँहरूको पहिला पार्टिसिपेसन आउनु पऱ्यो। म मिल्यो भने इङ्ग्लिसमा पढ्छु भन्ने हिसाबले आउनु होला, त्यो हिसाबले तपाईँको त्यहाँ लेखेर राख्छौँ, त्यो हिसाबले त्यसरी गर्छौँ है। ल, अब why Miras है, why मिरासमा किन जोडिने, why मिरासमा किन जोडिने है, मिरासमा तपाईँहरू किन जोडिने भन्ने कुरा महत्त्वपूर्ण क्लास हुन्छ, कुरा हुन्छ। डेली है, डेली तपाईँले डेली इन्टरेक्टिभ है, इन्टरेक्टिभ क्लास होइन, दैनिक तपाईँको तिनवटासम्म है, तिनवटासम्म तपाईँको क्लास हुन्छ दैनिक रूपमा है। दैनिक रूपमा तपाईँको तिनवटासम्म क्लास हुन्छ। जिके तपाईँको बिहान 5 देखि 6 हुन्छ है, बिहान 5 देखि 6 हुन्छ है। अनि त्यस पछाडि बेलुका अरू चाहिँ के हुन्छ, अरू बेलुकाको 7 देखि 10, बेलुकाको 7 देखि 10 है, बेलुकाको 7 देखि 10 हुन्छ। अब यो विषयमा अरू सर म यो पनि पढिरहेको छु, पनि पढिरहेको छु, समय जुत्छ नि भन्नुहुन्छ, त्यो चाहिँ जुत्छ है, त्यो चाहिँ जुत्छ तपाईँलाई, जुत्छ, त्यो चाहिँ सुरुमै मैले भन्नुपर्छ, किनकि अब यही समयमा हामीले पढाउने, यही समयमा तपाईँको क्लास गराउने हो। अब हामीसँग अरू समय छैन होइन, त्यो भएको हुनाले म ब्याङ्किङ पढ्दैछु जुत्छ, निजामत जाँच सुखारदार पढ्दैछु जुत्छ होइन, अफिसर पढ्दैछु जुत्छ होइन, त्यो भएको हुनाले जुत्छ। अब यसले जुत्छ भन्ने हिसाबले नै आउनु होला है। त्यो तपाईँले अरू कोर्सहरू पढिराख्नु भएको छ मिरासमा भने चाहिँ तपाईँको क्लास जुत्न सक्छ, जुत्छ भन्ने हिसाबले आउनु होला, जोडिनु होला, यति भयो है। अब अर्को भनेको विषयगत परीक्षा र फिडब्याक है, र फिडब्याक है। तपाईँको अनलाइन माध्यमबाट शनिबार नै विषयगत परीक्षा हरेक शनिबार तपाईँको विषयगत परीक्षा है, विषयगत परीक्षा हुन्छ अनलाइन माध्यमबाटै हो। र त्यसको live copy checking and feedback है, live copy checking and feedback हो, and feedback, live copy checking र फिडब्याक है, लाइभ कपी चेकिङ र फिडब्याक। तेस्रो नम्बरमा हरेक दिनको लाइभ क्लास, रेकर्डेड भिडियोहरू, नोट्सहरू है, नोट्सहरू, क्युए करेक्सनहरू है, क्युए करेक्सनहरू सबै तपाईँले पाउनुभयो आफ्नै एपबाट है, मिरासको आफ्नै एपबाट है। ल ल, अब फर्स्ट र सेकेन्ड पेपरको टाइम कति फरक हुन्छ भन्नुभएको छ, परीक्षामा फरक हुँदैन, समय आज फर्स्ट पेपरको भने भोलि लेखाएको हुन्छ, पर्सि प्रशासनको हुन्छ, त्यो हिसाबले जान्छ है, टाइम फरक हुँदैन। ग्याप होला र त्यस पछाडि पढौँला भन्ने सोच्नु भएको छ भने त्यो चाहिँ सोच्दै नसोच्दा हुन्छ है।
त्यति सोच्दै नसोच्दा हुन्छ, टाइम ग्याप हुँदैन, सुरुदेखि नै तयारी गर्ने हो है। ल अब रेकर्ड भिडियो पिडिएफ नोट्स कलेक्सनहरू पायो है। अब बेस्ट फ्याकल्टी तपाईँले पाउनुहुन्छ, बेस्ट फ्याकल्टी तपाईँले पाउनुहुन्छ है, बेस्ट फ्याकल्टी तपाईँले पाउनुहुन्छ, नेपालकै उत्कृष्ट फ्याकल्टी तपाईँले पाउनुहुन्छ। यसमा जिकेका विषयवस्तुमा सबिन सर तपाईँसँग हुनुहुन्छ, सबिन सर हुनुहुन्छ। त्यसै गरी म्याथमा इन्जिनियर यादव सर हुनुहुन्छ है, यादव सर हुनुहुन्छ हो। अनि कम्प्युटर तपाईँको कम्प्युटर छ फर्स्ट पेपरमा कम्प्युटर छ, अनुप धिमाल सर हुनुहुन्छ है, अनुप धिमाल सर हुनुहुन्छ, अनुप धिमाल सर हुनुहुन्छ। र रिटर्न सेकेन्ड पेपरमा है आरपी जोशी सर हुनुहुन्छ, आरपी जोशी सर हुनुहुन्छ हो, आरपी जोशी सर हुनुहुन्छ। त्यसै गरी दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ है, दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ, दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ है। त्यसै गरी तपाईँहरूसँग हुनुहुन्छ शिव अद्रडा सर हो। त्यसै गरी तपाईँहरूसँग हुनुहुन्छ मेघना सुवेदी सर, मेघना सुवेदी सर, उहाँले एकाउन्ट पार्टहरू हेर्नुहुन्छ सरले है, एकाउन्ट हेर्नुहुन्छ है। अनि प्रशासन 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 हो, प्रशासन प्रशासन र एक्ट्स होइन, ओभरअल हेर्नुहुन्छ सरले होइन, दिपेन्द्र बुढाथोकी सर एक्ट्स। अनि अर्को भनेको तपाईँसँग निराजन घिमिरे सर पनि हुनुहुन्छ, निराजन सर पनि हुनुहुन्छ एक्ट्स है। ल है त, अब हेर्नुहोस् है, अब हेर्नुहोस् है त, यो टिचिङ टिमले तपाईँलाई लगभग लगभग कोर्सहरू कम्प्लिट हुन्छ। यसमा कुनै अझै कुनै टपिकलाई स्पेसिफिक टपिकको लागि एक्स्ट्रा फ्याकल्टी चाहियो भने पनि हामीले एडजस्ट गर्ने नै छौँ है। ल अब है यति कुरा भयो। अब क्लास टाइमिङ मैले भनिसकेँ। अब फी स्ट्रक्चर के छ, फी स्ट्रक्चर है, फी स्ट्रक्चर भनेको एनइए लेखा, एनइए लेभल 5 लेखा, एनइए लेभल 5 लेखा हो भने 5000मा 1000 रुपिस डिस्काउन्ट गरेर 4000मा पढ्न सक्नुभयो होइन। एनइए लेभल 5, एनइए लेभल 5 प्रशासन, प्रशासन भनेको मिटर रिडिङ है, मिटर रिडिङ सुपरभाइजर पनि 5000मा 1000 रुपिस डिस्काउन्ट गरेर तपाईँले 4000मा पढ्न सक्नुभयो है, 4000मा तपाईँले पढ्न सक्नुभयो, 4000मा तपाईँहरू जोइन गर्न सक्नुभयो है, 4000मा तपाईँहरू जोइन गर्न सक्नुभयो। अनि दुवै बोथ लेखा र प्रशासन, लेखा र प्रशासन बोथ है, बोथ हो भनेपछि तपाईँहरूले लेखा र प्रशासन बोथ हो भनेपछि तपाईँले है मात्र 1000 रुपियाँ थप्नु भने, एउटाबाट मात्र 1000 रुपियाँ थप्नु भने अर्को दुवै तपाईँले जोइन गर्न सक्नुहुन्छ 5000 है, 5000 जोइन गर्न सक्नुहुन्छ। अब सन्डेबाट तपाईँहरू रेगुलर रूपमा क्लास लिनु होला। सन्डेबाट भोलि सटरडे भइगयो, रेगुलर रूपमा पढ्ने है, रेगुलर कक्षा लिने है, कक्षा लिने हो, सन्डेबाट रेगुलर रूपमा कक्षा लिने, सन्डे बिहानैबाट है। अब भोलि नै भर्ना गर्ने साथीहरूले, भोलि नै भर्ना गर्ने साथीहरूले, अहिले भर्ना गर्ने, भोलि नै भर्ना गर्ने साथीले, भोलि नै भर्ना गर्ने साथीहरूले, भोलि नै भर्ना गर्ने है, भोलि नै भर्ना गर्नेले हो, गर्नेले भोलिको फिडब्याक पनि जोइन गर्न पायो, भोलिको परीक्षा फिडब्याक, परीक्षा फिडब्याक है, परीक्षा फिडब्याक पनि जोइन गर्न पायो, परीक्षा फिडब्याक पनि जोइन गर्न पायो, जोइन गर्न पायो है। ल अनलाइन माध्यमबाट पनि तपाईँलाई कति साथीहरू मेरो आफ्नो अलरेडी पढिसक्नु भएको साथीहरू पनि मैले देखिरहेको थिएँ। अनलाइन माध्यमबाट पनि भौतिक कक्षा जतिकै प्रभावकारी कक्षा दिने चाहिँ हाम्रो के हुन्छ, प्रमिस हुन्छ, त्यो कुरा तपाईँहरू पाउनु होला। दिपिन राखेको छु मैले, आज गरेको र अहिले गरेको कुराले मैले भनेको होइन, यो विगत लामो समयदेखि प्र्याक्टिस गरिरहेको छ है। र मिनिमम फिफ्थ लेभलको र यसको जिके कति मिल्छ, 100% मिल्छ, 100% मिल्छ। अलिकति एनइएका कुराहरू मात्रै एडिसनल पढ्ने हो, 100% मिल्छ। तर यसमा के फरक छ भने, अलिकति तपाईँको के फरक छ भने तपाईँले यसमा चाहिँ विषयगत पनि लेख्नुपर्छ, जिके सब्जेक्टिभ पनि हुन्छ है, जिके तपाईँको सब्जेक्टिभ पनि हुन्छ यसमा चाहिँ है, यसमा चाहिँ सब्जेक्ट पनि हुन्छ है। त्यो भएको हुनाले निजामतीमा तपाईँले सब्जेक्टिभ, तपाईँले निजामतीमा तपाईँले पढ्दाखेरि अब म तपाईँलाई भन्छु है त, निजामतीसँग कम्पेयर गर्न भन्नुभयो र मैले यहाँ क्युआर कोडहरू देखाएको छु साथीहरू, तपाईँहरूले यहाँनिर हाम्रो एकाउन्ट डिटेल्स, ग्लोबल आइएन ब्याङ्कको एकाउन्ट डिटेल्स, र फोन पे छ। तपाईँहरू सबैजनाले स्क्रिनसट लिनुहुन्छ ल। क्लास इङ्ग्लिस मिडियममा हुन्छ कि हुँदैन भन्नुभएको छ। नोट्स इङ्ग्लिसमा दिन्छु मैले, त्यति अघि मैले भने सुरुमै क्लास इङ्ग्लिसमा मैले प्रमिस गरिनँ। धेरैजना अब विद्यार्थीहरू आउनु भएको छ, एकदमै धेरै, 200-250 300 जनाको ग्रुप भइसकेको छ। अब अझै धेरैजना को डिमान्ड भइसकेपछि हामीले गर्छौँ है। मिरासको स्टुडेन्टको के छ, डिस्काउन्ट हुन्छ कि हुँदैन भन्नुभएको छ, हुन्छ। ल यो स्क्रिनसट दिनु त ल, स्क्रिनसट दिनु त ल। तपाईँको इङ्ग्लिस मिडियम पढ्ने छुट्टै 100जना, फर्स्ट पेपरको चाहिँ इङ्ग्लिसमा हुँदैन है सेपरेट। दोस्रो पेपरको चाहिँ मैले एकाउन्ट पार्ट इङ्ग्लिसमा गरिदिन्छु, अनि त्यसै गरी प्रशासन पार्टमा इङ्ग्लिसमा गरिदिन्छु। तपाईँहरू इङ्ग्लिसलाई खोज्ने हो भनेदेखि त्यो इङ्ग्लिसमा गरिदिन्छु होइन, तर तपाईँको कम्तीमा 100जना ग्रुप पुग्नुपर्छ है। ल इङ्ग्लिसको ग्रुप पुग्नुपर्छ, अनि नेपालीको त पुगिसक्यो है। ल लिनुभयो स्क्रिनसट लिनुभयो साथीहरू, स्क्रिनसट लिनुभयो, हाम्रो स्क्रिनसट लिनुभयो, लिनुभयो लिनुभयो। यहाँ हेर्नुहोस् है त, त्यहाँ लेफ्टतिर हामीले क्युआर कोड, फोन पेको क्युआर कोड राखेको छौँ र त्यो टपतिरको ग्लोबल आइएम ब्याङ्कको ब्याङ्क एकाउन्ट डिटेल्स पनि छ। तपाईँले कुनमा गर्न इजी हुन्छ त्यसअनुसार पेमेन्ट गर्नु होला र पेमेन्ट गरिसकेर अनिवार्य रूपमा पेमेन्टको स्क्रिनसट हामीलाई पठाउनु होला है। पेमेन्टको स्क्रिनसट पठाउनु होला। त्यो भइसकेपछि तपाईँलाई एपमा जोइन हुन्छ र एपबाट रेगुलर रूपमा क्लास लिन मिल्ने सुविधा तपाईँलाई उपलब्ध हुनेछ है त। ल मैले यति कुरा गरेँ, यति कुरा मैले जानकारी गराएँ। अहिले चाहिँ मैले यो हटाएँ है त। ल अब तपाईँहरू के गर्ने त भन्दाखेरि पेमेन्ट गर्ने, पेमेन्ट गरिसकेपछि पेमेन्ट गर्ने र पेमेन्टको स्क्रिनसट पठाउने है, पेमेन्टको स्क्रिनसट पठाउने, हाम्रो भाइबर कि त वाट्सएपमा पठाउने है। यो नम्बरको भाइबर कि त वाट्सएपमा तपाईँले पेमेन्टको स्क्रिनसट पठाउने र सर केही मोटिभेसन दिनु न भन्नुभएको छ, हो मोटिभेसन चाहिएको हो। ल अनि त्यसै गरी मिरास एकाडेमी तपाईँहरूले एप डाउनलोड गर्ने है, मिरास एकाडेमी एप तपाईँहरूले डाउनलोड गर्ने है त। ल अब केही छ कुराहरू भने सोध्नु होला, नभए आजको क्लास हामी यति।